बाला बाला बोल्थे तोते बोली, रुँदै भन्थे बाबा हामीलाई पापा ल्याइदेऊ भोलि। रुँदै भन्थे बाबा हामीलाई पापा ल्याइदेऊ भोलि। लौ न मैले के गरौँ हे हरि, छोरा छोरी रुँदैछन् दर दरी। लौ न मैले के गरौँ हे हरि, छोरा छोरी रुँदैछन् दर दरी।
ओंकाराय नमो नमः। ध्येयं सदा परिभवनाभीष्टदोहं त्रेतास्पदं शिववीर्यं च नुतं। यच्छौ च निःसृतशरीरप्रभुरोदकेन तीर्थेन मृदेन धिकृतेन शिव शिवभूतं ध्यातुर्मन समलसैलनिशिष्टवज्रं नृसिंहवरः हंसराजन्य विप्र विविधेषु कृतावतार नाथ त्यो भाग्य मम उदाओ हे जन्ममा वा पशु जन्म नहोस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। श्रीकृष्ण वृन्दावनको बिहार छोरी दुःखका भकारे जानेर तुच्छ जुनियो सपरौँ श्रीकृष्ण गोविन्द अवकण्ठ परौँ। हे महानि पुष्पाणि मनोहराणि सुरासुराणामपि द्रोलवाणि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। भागवत पुराण पुरुषोत्तमाय नमः। मण्डप स्थापित सर्वेभ्यो देवेभ्यो नमः। सीताराम के, गौरी शंकर भगवान के, उमा महेश्वर के।
चौतारीको बार दान पुण्य गर, ईश्वरकै छ भर, धर्म नपर। दान पुण्य गर, भोलिको कहिले नपर। चौतारीको बार ईश्वरकै छ भर, धर्म नपर।
जय होस् तपाईँहरू ताली।
भजन गाइदेऊ वैकुण्ठ जानलाई, आउँछ विमान हजुरलाई लानलाई। चौतारीको बार, चौतारीको बार, वैकुण्ठ जानलाई, आउँछ विमान हजुरलाई लानलाई। चौतारीको बार, चौतारीको बार, दान पुण्य गर, ईश्वरकै छ भर, धर्म नपर। दान पुण्य गर, ईश्वरकै छ भर, धर्म नपर।
जय हो।
तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्न अनिरुद्धाय नमशंकर शरणाय च। लु अब बोल्न मिल्दैन है।
हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। मुकुन्द कृष्ण अनन्त वैकुण्ठ, मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति।
त्वदीयनवदानेन कथ्यसे शुभ कथा। पाल्नुभएका सम्माननीय माता पिता दाजुभाइ तथा दिदीबहिनीहरूमा, विद्वान विद्वान गुरुवर्गज्यूहरूमा, यस समाजका लब्ध प्रतिष्ठित भद्र भलाद्मी व्यक्तित्वज्यूहरूमा अब केही समयको लागि कहल महल निन्दा हास्य रिस ठट्टा गफ वार्ता सम्पूर्ण घोडै पन्साउँदै श्रीमद्भागवत महापुराणको ज्यादै प्रभावशाली मन्त्र, ज्यादै प्रभावकारी मन्त्र ओम नमो भगवते वासुदेवाय श्रवण गर्नुहोस्। यो श्रीमद्भागवत महापुराण बाबु थोरै भगवान परमात्मा शरद ऋतु थियो, पूर्णिमाको साँझ थियो। चट्ट गरी झट्ट भगवान परमात्मा वृन्दावन सवारी हुनुभयो। कहाँ जानुभयो भगवान कृष्ण? वृन्दावनमा जानुभयो। ए हाम्रो क्यामराम्यान बहिनी खिच्नुहोस् खिच्नुहोस् अनि बाहिर नै बस्नुहोस्, फेरि उठेर आउनुहोस् कि। त्यो तपाईँले ड्याममै छेकिदिनु भयो, त्यता पछाडि भएका भक्तहरूलाई धेरै अन्याय परेको जस्तो बुझाएको छु मैले।
रुन्छ हाम्रो मन। बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हो, बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हो। नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन कृष्ण, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन।
जय हो। ल हजुर नाचौँ है भगवानको भजनमा, नाचौँ उठेर। जय हो,
बजाउँदै बजाउँदै मुरली बजाउँदै, मुरलीको धुनमा सबलाई रुवाउँदै, मुरलीको धुनमा सबलाई रुवाउँदै। बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हो, बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हो। नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन कृष्ण, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन।
जय हो,
ताली हरायो।
जय हो।
बेली चम्पा चमेली कदमको फुल, बेली चम्पा चमेली कदमको फुल, फुल्न पनि बिर्सन्थे परेर नभुल कृष्ण, फुल्न पनि बिर्सन्थे परेर नभुल। बज्यो धुन बज्यो धुन नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन।
बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्। सारा सम्पूर्ण गोपी मण्डललाई उनी भगवान परमात्माले हजुरले बुझिबक्सेला मेरो महाराज। आज गएर जो कि उनी भगवान परमात्माले चट्ट दर्शन दिनुभयो। गोपिनीका घेरामा भगवान परमात्मा श्री कृष्ण हजुरले बुझ्नुहोस्, पूर्णिमाको रातमा चन्द्रमा उदाउनुहुन्छ, उदाएको चन्द्रमा ताराको बीचमा पुग्नुहुन्छ। जस्तो तारागणका बीचमा चन्द्रमालाई कति शोभायमान देखिन्छ, त्यस्तै भगवान परमात्मा श्रीकृष्ण पनि गोपिनीका बीचमा शोभायमान देखिनुभयो। भगवान परमात्मा श्रीकृष्ण चट्ट गरी झट्ट झर्नुभयो कदमका वृक्षबाट। कदमको वृक्षबाट झरिसकेपछि मेरो महाराज गएर गोपिनीहरूसँग नाच्न लाग्नुभयो भाव र भक्तिले। गोपिनीहरू नाच्दै थिए, गाउँदै थिए, रमाउँदै थिए। एकछिनपछि गोपिनीहरूको मनमा त के भएछ भनेदेखि हामी त कति राम्री रहेछौँ भाइ, यस्ता चटक्क परेका कृष्णसँग सँगै नाच्न पाइयो भनेर घमण्ड गरेछन्। अघि भर्खरसम्म गोपिनीका मनमा भक्ति थियो, अहिले गोपिनीका मनमा त अहङ्कार पो बस्यो।
छोला के हाम्रो पनि भाग्यमा होला के, कृष्णजीको प्रेमले छोला के।
जय हो, ल है लौ नाचौँ।
हाम्रो पनि भाग्यमा होला कि कृष्णजीको प्रेमले छोला कि, कृष्णजीको प्रेमले छोला कि।
उनीहरूले के विचार गरे भने मेरो महाराज, कृष्ण भगवान परमात्मा आफू मात्रै जानुभयो कि अरू कुनै साथी सङ्गतिलाई पनि सँगै साथमा लानुभयो त, यो कुरा चाहिँ बुझ्न पर्यो भनेर सारा सम्पूर्ण गोपी मण्डलहरू हजुरले बुझिबक्छ होला मेरो महाराज। सबैले नाम पुकार्दै गएको, नाम पुकार्दै जाने क्रममा राधिका भन्ने नाम आएन। सबैको नजर राम्री मात्रै र राम्रो माथि मात्रै जाँदो रहेछ, नराम्री र नराम्रोलाई कसले हेर्ने? राधिका कतै नभएकै राम्री, त्यसलाई चाहिँ कृष्ण भगवान्ले सँगै बोकेर लगेछन्, हामीलाई चाहिँ छोडे। हेर कति डाँड लाग्यो। त्यस कारणले गर्दा आज हामीलाई छोडेर गए, म के गरौँ? अलि अगाडि गएको कृष्ण भगवान्ले रातो गुलाबको फुल टिपेको छ, उसले चाहिँ गुलाबको फुलै मागिसक्यो अरे, त्यसलाई चाहिँ गुलाबको फुलै दिएर पठाएछन्, हामीलाई चाहिँ छोडे। अलिकति अगाडि बढेर गएको त मेरो महाराज कृष्ण भगवान्को मात्रै पाउसाप छ, राधिकाको छैन, उसलाई चाहिँ सँगै लिएर गएछन् क्यारे, हामीलाई चाहिँ छोडे। सारा सम्पूर्ण गोपी मनोहरहरू पिर मान्दै गए। अलिकति अगाडि बढेको रोएको आवाज पो आयो, को रुन्छे भनेर गएको त त्यही राधिका रुँदै रहेछन्। अघि भर्खर हाम्रो कृष्ण परमात्मालाई हामीबाट छुटाएर ल्यायो, अहिले हामीले भेट्न आँट्यौँ। अब कृष्ण भगवान परमात्मा श्रीकृष्णलाई लुकाएर अनि आज गएर तिमीले जो कि हामीलाई यसरी नाटक र नक्कल गर्न लागेकी छेउ, धिक्कार परोस् तिमीलाई, कहाँ हाल्यो कृष्ण चाँडो ल्याऊ भन्नुहुँदा सारा गोपी मण्डल सखी, म भन्दा त तिमीहरू धेरै भाग्यमानी नि, किन म भाग्यमानी भएँ, कसरी म भाग्यमानी भएँ भनिकन यसरी सोद्धा हामी त रातभरि रोएर बसेको, तिमीहरूले त रुनी साथी भेटायौ, आज र मैले त रुनी व्यक्ति पनि पाइनँ, एक्लै रोएर बसेकी। विरचिता भयं विष्णुदुर्यते चरणमेव संसृते भया करसरोरुहां कान्तकामदां शिरसि देहिनां श्रीकरग्रह।
गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज देवं भज वासुदेवं। जय यदुनन्दन जय घनश्याम जय यदुनन्दन जय घनश्याम मुरली मनोहर राधे श्याम मुरली मनोहर परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
आनन्द कन्द भगवान की, आजको भक्तिमय आनन्द की जय जय राधे राधे। अर्थ पुकार गर्नुभयो भगवान प्रभु। तपाईँ जति बेला जन्म लिएर ब्रज गोकुलमा पुग्नुभयो, ब्रज गोकुलमा पुग्दाखेरि त्यहाँ सबै असाध्यै खुसी भयौँ हामी। तपाईँ जुन दिन ब्रज जानुभयो त्यहाँ लक्ष्मी देवी सरस्वती सम्पूर्णको बसोबास पनि भयो। त्यो दिव्य धामका बिचमा त्यहाँ विराजमान हुनुभयो तपाईँ। त्यति बेलाबाट हाम्रो दुःख कष्ट नासियो। तपाईँ गोकुल आउनुभन्दा पहिला नि कृष्ण हामी गरिब थियौँ, हामीलाई खान पुग्दैन थियो, हामीलाई लाउन पुग्दैन थियो, हामी असाध्यै चिन्तित मुद्रामा थियौँ, दुःख पनि पाएका थियौँ, कष्ट पनि हामीले पाएका थियौँ। यो अवस्था थियो। जुन दिन हाम्रो भगवान कन्हैया दिव्यधाम ब्रज गोकुलमा आउनुभयो त्यो दिनबाट हामी वैभवशाली, प्रतापशाली, सम्पन्नशाली भयौँ। यस्ता भगवान कोटी नमस्कार छ। शरदु दासये साधु जात सत सरसी जोधर श्री मुसादृश सुरतनाथ ते शुल्क दासिका वरद निघ्न तो नेह किं वद। भगवान तपाईँको हामी निःशुल्क दास सेवा गरेका मान्छे हौँ, शुल्क लिएर सेवा गरेको दास दासिनी हामी होइनौँ तपाईँको, हामीले निःशुल्कले तपाईँको सेवा गरेका छौँ। बक्सेला उनै ब्रह्मण नायक भगवान परमात्माको यसरी महत्त्व। हाम्रो प्रेमजीले बाँसुरीको साउन्ड आएन भन्नुभएको छ।
आज पर्यो आएनन् मोहन विरहले वेदना फैलायो।
पहिराउन गुथेको माला लिँदा लिँदै हातैमा ओइलायो।
पहिराउन गुथेको माला लिँदा लिँदै हातैमा ओइलायो।
जय हो श्री कृष्ण भगवान की। कति रोए कति हाँसे नयन यसै थाके,
कति रोए कति हाँसे नयन यसै थाके,
नयन रात दिन जागे,
दर्शनका प्यासी नयन रात दिन जागे, तब पनि आए पहिरन उनीको माला लिँदा लिँदै हातैमा ओइलायो।
प्रहर दिन बिते घाम डाँडा माथि,
चार चार दिन बिते घाम डाँडा माथि,
आउनु होला भन्दा भन्दै जीवनका साथी आयो।
आउनु पहिरन उनीको माला लिँदा लिँदै हातैमा ओइलायो, लिँदा लिँदै हातैमा ओइलायो, लिँदा लिँदै हातैमा ओइलायो।
गुण लगाउनु, अर्कालाई दुःख कष्टबाट उद्धार गरेर सुखमा डोर्याइदिनु। प्रत्युपकार भनेको गुण सम्झेर गुण फर्काउनु। गोपिनी हो, तपाईँहरूले मलाई गरेको उपकार मैले प्रत्युपकार के पनि गर्न सकेका छुइनँ, क्षमा पाम है भन्नुभयो। अनि जब कि यमुनाका तटमा रास मञ्च खडा गर्नुभयो अनि सबैलाई भगवान्ले राखेर रास तयारी गर्नुभयो। वृन्दावनमा रन नन बज्यो बंसी बाजा, कृष्णजीले रास लीला रचाउँछन् रे आज। हेर्न जाने होइन त, सबैजना जाने हो। गोकुलबाट पनि आउनुभयो, मथुराबाट पनि आउनुभयो, हस्तिनापुरबाट पनि आउनुभयो, द्वारकाबाट पनि मेरो महाराज भगवान परमात्मा श्रीकृष्णको रास हेर्न आउनुभयो। आज रास मञ्चमा कृष्ण भगवान र गोपिनी मात्रै बस्न पाउने, ब्रह्मा विष्णु महेश्वर पनि बाहिरै बसे, तिनीहरू पनि भित्र जान आउन पाएन, रोकिए। आकाशका जुन र ताराले हेर्न थाले लोभीका पाराले, ती पनि सारा सम्पूर्णबाट लोभिएर हेर्नुभयो कृष्ण भगवान परमात्माको। र जब हजुरले बुझिबक्सेला गोपिनीको बिचको रासलीला। अनि जब गएर गन्धर्व अप्सरा भन्छन्, व्यर्थै हामी स्वर्गमा आएको, कृष्णसँग खोइ नाच्न पाएको, बेकार स्वर्गमा आइएछ। यस्ता भगवान परमात्मा श्रीकृष्णसँग जो हजुरले बुझिबक्सेला नाच्न पाइएन, गोपिनीहरूले नाचे हुन्छ भनेर रथमा चढेर अक्रूर काका त्यतैबाट मेरो महाराज चट्ट गरी झट्ट श्रीकृष्ण भगवान परमात्मा भएप्रति उता लाग्नुभयो। कंसलाई उचालिदिनु भयो। नारद नाम गरेको ऋषिले धेरै माथि पुर्याइदिनु भयो। कंस पनि हजुरले बुझिबक्सेला चडक्क चर्केर मेरो महाराज जो कि गएर असाध्यै खुसी भएर असाध्यै प्रसन्न मुद्रामा रहेर असाध्यै जब प्रफुल्ल मुद्रामा रहेर अगाडि बढ्नुभयो मेरो महाराज, त्यो मुद्रामा रहेर अगाडि बढिसकेपछि त्यही बेलाबाट जब कि कंसलाई उठाएर माथि पुर्याइदिनु भयो। कंसलाई
तिनटा भएन भनेर हेरे हो क्या, तिनजनाको अघि नै रहेन चस्मा अनि।
भन्दा कृष्णकोमा नारद आउनुभयो। गुरुवर कति कामले आउनुभयो भनेर निवेदन गर्नुभयो। निवेदन गरिसकेपछि उनै गएर नारद नाम गरेको ऋषिले भन्नुभयो, कृष्ण प्रभु आज तपाईँको बुद्धि र विवेक पुगेन। उहाँ कंसले तपाईँलाई मार्नको निमित्त कत्रो प्रयत्न गरेको छ। अब तपाईँलाई त नन्द बाबाको र यशोदाको छोरो होइन, देवकी र वसुदेवकै भएर भनिदिइसकेका रहेछन्। त्यो भन्नेवाला को रहेछन्? म बडा गम्भीर चिन्तित मुद्रामा छु। त्यस कारणले गर्दाखेरि आज म हजुरलाई के निवेदन गर्न चाहन्छु भने, हजुरलाई म के आग्रह गर्न चाहन्छु भने, अब यसरी गोपिनीहरूको मायामा भुलेर गोकुलमा बसेर हुँदैन। गोपिनीको मायाबाट मुक्त हुनु पर्यो। कंसले तपाईँलाई मार्नको निमित्त अब अक्रूर काकालाई लिन पठाउँछ धनुरेखीको निम्ता गरेर। सबभन्दा पहिलो गेटमा पड्किन ठिक्क पारेको धनु हुन्छ, दोस्रो गेटमा कोवला पिँढ हात्ती हुन्छ, तेस्रो गेटमा चाँडो मुष्टिक सल तोसल कुट हुन्छ। त्यहाँबाट कंस आफै तपाईँलाई मार्न उच्च आसनमा बाटो एकत्रित गरेर बसेको हुन्छ। त्यस कारणले गर्दा आज गएर हजुरले यो कुरा चाहिँ बुझ्नु पर्यो। अब कंसलाई पार लाउनु छ, बुबा आमालाई जेलबाट छुटाउनु छ, वैवाहिक सम्बन्ध गाँच्नु छ, पाण्डव र कौरवको मुद्दा मिलाउनु छ, श्रीरामा ब्राह्मणलाई चार मुठी किचौराको कन्याको बदला ऐश्वर्य वैभवता प्रदान गर्नु छ। त्यस कारणले गर्दा मेरो भगवान आज तपाईँले यो कर्म सबैलाई जब पन्साएर चाहिँ अगाडि बढ्नुहोस् भनिकन यसरी कृष्ण प्रभुलाई नारद नाम गरेको ऋषिले अहिलेसम्म तपाईँले गरेका काम चाहिँ आज तपाईँको अलिकति पनि राम्रो मलाई लागेन भनिकन सम्झाउनु भयो। गाई लड्यो है कृष्ण नहिँड डुलेर,
गोपिनीको है कृष्ण गफैमा भुलेर,
गाई लड्यो है कृष्ण नहिर डोलेर, गोपिनीको है कृष्ण गफैमा भुलेर,
कृष्ण नहिँड डोलेर, गाई लड्यो है कृष्ण
नहिर डोलेर,
गोपिनीको है कृष्ण गफैमा भुलेर,
गोपिनीको है कृष्ण गफैमा भुलेर।
यशोदाजी भन्नुहुन्थ्यो
छिटो चाहिँ जब सवारी मथुरा गएर सम्पूर्ण कर्म पन्साएर अगाडि बढ्ने निर्णय गर्नुभयो भन्ने जति कथा यस अध्यायबाट। हरिओम तत्सत्।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेव कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
हरे नमः परमात्मने नमः श्री विष्णवे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेव।
की राधा कृष्ण भगवान की। हरे नमः परमात्मने नमः। श्री विष्णवे नित्यमः। अब हामी उनी भगवान अब सबै कर्ममा फत्ते पार्छु। गुरुदेव तपाईँले नारद नाम गरेको ऋषिलाई सम्झाइसकेपछि उहाँहरू बडा खुसीले हर्षले प्रफुल्ल अनि जब गएर नारद आफ्नो धाममा लागे, अब को आउलान् भनेर बाटो हेरेर बसिराख्नु भएको थियो। कृष्ण र बलराम अक्रूर काका कंसको दरबारमा बोलाइ पठाए। नजाउँ भने कंसले त्यहीँ मार्ने, जाउँ भने कंसले गोकुल पठाएका कोही जिउँदो फर्केर आएका छैनन्, म पनि मर्ने दिन पक्कै आयो। अब कंसको हातबाट मर्नुभन्दा कृष्णकै हातबाट मर्नु उत्तम हो कि होइन त? कसको हातबाट मर्नु उत्तम होला? त्यो परमात्मा श्रीकृष्णलाई भेट्न भने हेरौँ। अक्रूर काका मनमा तर्क वितर्क सोचेको कुरा मनले भन्थे, तर होइन यो त कंसकै दूत हो भनेर पहिले चक्र हाने भने पिलिक्का आँखाले त कृष्ण र बलरामको दर्शन पाउँला, कृष्णलाई त हेर्न पाउँला, बलरामलाई हेर्न पाउँला। भ्याइसके पश्चात दुई भाइ गाई दुहुन गोठमा हेर्दै थिए। चट्ट यसो रथ रोकेर मुन्टो निकालेको दुई भाइ एकै नासका रहेछन्। उहाँले यसरी निवेदन गर्नुभयो। उहाँले निवेदन गरिसकेपछि राजन त्यही बेलामा आज हामी कहीँ बसौँ भन्नुभयो। कृष्णले होइन बाबु जानुपर्छ, बरु फर्काउँदा बसौँला नि, कृष्ण र बलरामको घर देखाइदेऊ भन्नुभयो। आज बस्न नमिल्ने नमिल्ने र त्यसो भए कृष्ण र बलरामको घर यहाँबाट धेरै टाढा छ, जसको आँगनीमा रथ रोकिएको छ त्यो आँगन नन्द बाबा र यशोदाको, तपाईँकै अगाडि बसेको गाउँको र वर्णको मेरो दाजु उहाँ बलराम, कृष्ण काले मनै हौँ भनेर भगवान्ले परिचय दिनुभयो। रथबाट झ्याम्म भैँमा हाम फाल्नुभयो। कृष्ण भगवान परमात्माको पाउको धुलो टिप्नुभयो, चट्ट शिरमा लगाउनु भयो। अनि दुई भाइले दुईपट्टि पाखुरीमा समातेर उठाउनु भयो। अनि उनी भगवान श्रीकृष्ण र बलरामलाई हजुरले बुझिबक्सेला चट्ट गरी झट्ट मेरो महाराज आज गएर अगाडि लिएर बढ्नुभयो। आज लिएर अगाडि बढ्दै बढ्दै जाने क्रमको बिचमा भित्र लगी आसनमा राखे, चमर पङ्खाहरू हम्काउनु भयो। उन्नति प्रगति हुन्छ। राष्ट्र भनेको राष्ट्र, त्यस कारणले मेरो महाराज राष्ट्र
भिडियो कि
के चाहियो?
कोठाको बत्ती निमेर वार्ता गरेर बस्नुभयो।
फोटो।
बडा आनन्द हर्ष उल्लासका साथ रहनुभयो। त्यसले झुक्क्याएर मार्न बेर्न हुँदैन, तपाईँ जान मिल्दैन सबैले भने। मथुरामा निम्ता छ मामा छ। भगवान परमात्मा श्रीकृष्ण रथबाट झर्नुभयो अनि बुबा आमा सबैलाई सम्झाउँदै भन्नुभयो, हे गोकुलवासी आमा बुबा दाजुभाइ तथा दिदी होला, तर आज पनि छैन। मेरो जन्म दिने बुबा भने नन्द बाबा कर्म दिने बुबा, देवकी मेरो जन्म दिने आमा भने यशोदा सेवा गर्न पाएँ, तर मलाई जन्म दिने म जस्तो छोराको बुबा आमा मथुरामा कंसको जेलमा रोएर बसेका छन्। बाबु तिम्रो जन्म दिने बुबा आमा उता भए कर्म त मैले दिएको हुँ, तिमीहरूले मलाई पनि बुबा र आमाको रूपमा हेरेका छौ र हेरिदेऊ। फेरि म बुढो भइसकेँ, यो आँखा पर पर हेरेर जाँदा तिमीहरूको हातबाट गङ्गाजल र तुलसी पत्र ग्रहण गरेर मैले चाहिँ आत्मा प्राणलाई त्याग्ने विचार गरेको छु। आज बाबु हो, बुबा र आमाको आँखाको आँसु पुछ्न चाँडै आऊ है भन्नुभयो। बुबा आमा रुनुभयो। बुबा आमा रोएपछि कृष्ण र बलरामको पनि आँखाबाट आँसुका धारा झऱ्यो। बुबा आमा तपाईँहरूको आशीर्वाद छौन्जेल, ममता र स्नेह छौन्जेल हामीलाई पनि कुनै गाह्रो कष्ट हुँदैन भन्नुभयो। अब युद्ध गर्न जानुपर्ने के भन्न सकिन्छ र? कमाउनको निमित्त छोराछोरी घरबाट हिँड्दा त बुबा आमाको आँखाबाट आँसुको धारा झर्छ भने 11-12 वर्षका बच्चा युद्धको लागि बिदाई दिनुपर्दा कुन चाहिँ आमा र बुबाको मन नरोला? देवकी वसुदेवले के नन्द बाबा र यशोदाले रुँदै रुँदै बिदाई दिनुभयो। रुँदै रुँदै उहाँहरू जब कि अगाडि बढ्दै भन्नुभयो, कृष्ण बलराम चाँडै आऊ है भन्नुभयो। हुन्छ। अक्रुर काकाले यसो नुहाउनको निमित्त पानीमा शिर जब झुकाएको दिव्यधाम वैकुण्ठको दर्शनै पो जलभित्र देखाइदिनु भएछ। यसो के भ्रम पऱ्यो मलाई भनेर यसो आँखा उठाएर हेरेको, हेर्दाखेरि त कृष्ण र बलराम त पिपलको वृक्षको फेदमै बसेर गफ गरिरहेका छन्। हे कृष्ण हे बलराम, यो कंसले मलाई कति ठुलो गुण लगाइदियो। आज मैले भगवान परमात्मा श्रीकृष्णको दिव्य रूपको दर्शन प्राप्त गर्न सकेँ नदीभित्र भनेर पुकारा गर्नुभयो। आएर कृष्ण र बलरामको रथ अगाडि बढाएर लानुभयो। अनि भगवान्ले भन्नुभयो, काका अब हामी मथुरा आइपुगे हो त आइपुगे हो, यताबाट दायाँपट्टि लाग्यो भनेदेखि आज तपाईँको मामाको दरबार, दायाँ बायाँपट्टि लागे म गरिबको झुपडी, आज मेरैमा जाउँ भनेको यदुकुलको शत्रु भएको कंसलाई पार लगाएर मात्रै म तपाईँकोमा आउने हुन्छु भनेर उनै भगवान परमात्मा श्रीकृष्णले हजुरले बुझिबक्सेलाई महाराज निवेदन गर्नुभयो। भन्न खोजेको कुरो, अघिको टोपी चाहिँ महँगो, अहिलेको टोपी सस्तो होइन। अघिको टोपीको नि मूल्य एउटै हो, अहिलेको टोपीको पनि मूल्य एउटै हो। अघि मैले पनि टोपीलाई राम्रोसँग मिलाएर लगाएको थिएँ, अहिले के राम्रै देखिएको थियो होला, तपाईँहरू हाँस्नु भएको थिएन होइन? अहिले यहाँ बिग्रिएको थियो होला, हजुरले बेसरी हाँस्नुभयो भन्दा बिग्रियो। के त भन्दा हामीले महँगो तिरेर मात्रै कपडा राम्रो हुने होइन, त्यसलाई मिलाएर लाएर मात्रै राम्रो हुने हो। त्यसले गर्दा अर्काको देखासेखीमा अगाडि नबढ्नुहोस्। कुरो बुझेको छ कि छैन? यहाँ हामी अर्काको देखासेखीमा अगाडि बढेर कुरो बिगारेका छौँ। खान्छ उसकै गच्छे अनुसारको खान्छ, उसले कस्तो लाउँछ उसकै गच्छे अनुसारको लाउँछ, ऊ कसो घरमा बस्छ उसकै गच्छे अनुसारकोमा बस्छ। हामी कस्तो छ आफ्नोमा रहने। असाध्यै राम्रो सुहायो। के चाहिन्छ वरदान माग्नुहोस् भनेको भगवान् हाम्रो त अनुहारै देखियो भने सायद पर्दैन भन्न थालेका छन्। को भन्न थाले, आजबाट तिम्रो बाजागाजा अघि अघि अरू पछि पछि, यति मात्रै होइन तिम्रो मुखको थुक चोखो होस् भन्दै थिएँ, अनि यसो गरेर अनि शिवभित्र धागो पठाउँथे नि। उनीहरूलाई त्यस्तो न्याय दिनुभयो भगवान्ले। भगवान्को सृष्टिमा कसैलाई पनि अन्याय थिएन। अगाडि बढ्नु चट्ट परेको माला गलामा लागेको, आहा कति राम्रो सुहाएको दाजै, माला लगाएर सुदामा माईलाई वरदान दिनुभयो। अब निधार त खाली जस्तो भएछ दाइ, म बास्ना आउने चन्दन लाउन पाए हुन्थ्यो भन्नुभयो। चन्दन घोट्नेको समारोह बसिरहेको थियो सभा। ए ठिटा मिठा भर्खरका बुढाबुढी पनि थिए। त्यो उमेरका चाहिँ यस्ता राम्रा कृष्ण र बलरामका दाजुभाइ हामी उमेरकै मान्छेले घोटेको चन्दन लाउन आइहाल्छन् नि भनेर तडक भडक गरेर बसिरहेका थिए। तिनीहरूको त भगवान् परमात्मा श्रीकृष्णले मुखामा टेढो आँखाले पनि हेरेनन्। चन्दन घोटिराखेकी रहेछ, त्यही बुढी बाठामा पुग्नुभयो। ती उमेरका भर्खरका सबैलाई छोडेर मै बुढी बाटामा भगवान् परमात्मा श्रीकृष्ण आउनुभयो भन्दा ए बुढी त लम्की र झम्की गरेका छे, फारक र फुटुक गरेका छे, बुढी पनि तगडै थिए कि। अनि ओहो बुढी आमा, तपाईँले घोटेको चन्दन दिने हो प्रभु, मैले घोटेको चन्दन त्यो पापी कंस लाउँछ। तपाईँ जस्तो भगवान् परमात्मालाई यो चन्दन टक्राउन पाए के खोज्नु, योभन्दा भाग्यमानी के हो, आजै दिने हो।
मार्यो लौन मुरारी। कंसासुरको दरबारभित्र कृष्ण सवारी, हात मोती दुवै मार्यो लौन मुरारी।
जय होस् ल है हजुर ताली।
हात्ती मोती दुवै मुरारी, हात्ती माउते दुवै मार्यो लौन मुरारी। ताली हरायो। लौन मुरारी, लौन मुरारी, हरि लौन मुरारी, हात्ती माउते दुवै मार्यो लौन मुरारी, हात्ती माउते दुवै मार्यो लौन मुरारी, हात्ती माउते दुवै मार्यो लौन मुरारी। हरे
कंसासुरको दरबारभित्र कृष्ण सवारी, हात्ती माउते दुवै मर्यो लौ न मुरारी।
आज मेरो निमन्त्रणालाई सहजै स्वीकार गरेर मेरो त्यो भान्जा, त्यो काले कृष्ण, त्यो गोठाले म कहाँ आउँदैछ। आज त्यसलाई मैले 84 व्यञ्जन खानको लागि बोलाएको होइन, त्यसलाई आज यही तरबारले टुक्रा टुक्रा पारेर काटिदिन्छु।
भान्जा कृष्ण, हे मेरो भान्जा, आज तिमीले पहिलो गेटमा राखेको धन, दोस्रो गेटमा राखेको कुबडा हात्तीलाई पनि मारिसक्यौ। आज तिमीले चाँडो र मुष्टिक सल तसल खुट्टा सबैलाई मारिसकिस्। हे मेरो भान्जा कृष्ण, आज तँलाई मैले मेरो यो दरबारमा 84 व्यञ्जन भोजन गर्न बोलाएको होइन काले कृष्ण। आज तँलाई यही हातद्वारा मार्नको लागि तँलाई मैले निमन्त्रणा गरेर पठाएको थिएँ अक्कुर काकालाई। हे मेरो भान्जा, कहाँ छस्? आइज भान्जा, आइज आइज आइज, कहाँ लुकेर बसेको छ? ए बाजा गाजा बजा, कंस हो कंस, अवश्य कहाँ गयो मेरो भान्जो? ए कृष्ण आइज,
मेरो मामाश्री भन्दै भगवान चट्ट सभाका बिचमा बस्नुभयो। कंस चाहिँ उच्च आसनमा बसेको थियो, यता फर्केर पछिल्लोपट्टिबाट आउनुभयो।
कंस हो कंस।
आज अनि चट्ट पक्रनु भयो। आज गएर कंसको केसमा र झ्याप्प समातेर
हे कृष्ण,
भर्ती गर्छु मामा। मामा एकछिन त केही गफ बात वार्ता।
भनेपछि मार्छु, काट्छु भनेपछि काट्छु।
मामा, हे मामा, हामी त मामा भान्जा भो त, युद्ध नगरौँ न मामा, किन युद्ध गर्नु परेको छ र? आज हजुरले मलाई निमन्त्रणा गर्नुभयो, अकुर काकालाई पठाउनु भयो, म सहजै स्वीकारोक्ति गर्दै हजुरको यो निमन्त्रणालाई स्वीकारोक्ति गर्दै हजुरको दरबारमा आएको छु मामा। युद्ध नगरौँ मामा, किन युद्ध गर्नु पर्यो?
हे गोठाले, फेरि बक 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 गरेर नकरा पुगिसकेको छस् त। आज मेरो हातबाट त कदापि पनि उम्केर जान सक्दैनस्। तैँले मेरो कुबला पीठ नाम गरेको हात्तीलाई पनि मानिस्, मेरा पालेहरूलाई पनि मानिस्, अब त मेरो हातबाट मर्छस्।
मामा, मामा, आज मलाई युद्ध गर्न त पटक्कै मन थिएन। आमा कि मामा भन्छन्, आमा पछिको मामा भन्छन्, हजुरको यो युद्ध गर्ने नै चाहना छ भनेदेखि मामा म हजुरको इच्छा पुरा गरिदिन्छु। ठिक छ मामा, कसले कसलाई मार्छ त युद्ध अगाडि बढाएपछि थाहा हुन्छ। आउनुहोस् मामा, आउनुहोस्, युद्ध गरौँ।
केटा केटी आए, गुलेली खेलाए, मट्याङ्ग्राको सत्यनाश। आइज, यही तरबारले तँलाई टुक्रा टुक्रा पारेर काट्छु आज।
आउनुहोस् मामा, आउनुहोस्, अगाडि नबस्नुहोस् है, अगाडि नबस्नु तपाईँहरू। आउनुहोस् मामा। ए मामा, कति हाँस्नु भएको, आउनुहोस् युद्ध गरौँ।
ल गरौँ गरौँ गरौँ।
ए भान्जा कति छल्छस्, आइज। मामा, आज भान्जा त मेरै हातबाट मर्छस्, मर्छस् कृष्णे। आइया, ए बिस्तारै हान भान्जा, आइया आइया भान्जा, आइया आइया, तँलाई बिस्तारै हान भने हो कि होइन? ए आइज भान्जा, आइज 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 आइया आइया, लड्यो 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 भान्जा लड्यो। आइज भान्जा, कंस हो कंस, आइज मेरो पेटमै हान्छ भान्जा, आइज आइज भान्जा मेरो पेटमा हान। तँलाई हान्छ है।
यसरी कंसलाई हातै हातले र लातै लातले गोद्नुभयो, लगेर कंसको लासलाई फालिदिनुहोस्। अनि भगवान परमात्मा श्रीकृष्ण आज माइजूहरूलाई रुँदै आए, माइजूहरूको चित्त बुझाउनु भयो।
राम नाम साँचो हो।
त्यो यसरी भगवान परमात्मा श्रीकृष्णले जानुभयो। आज देवकी र वसुदेवले छोरा कृष्ण र बलरामलाई देख्दाखेरि बर्र आँखाबाट आँसुका धारा झारे। बाबु कृष्ण, यस्ता राम्रा बलराम छोरा रहेछन्, जन्मेनन् भनौँ भने आठ आठवटा सन्तान जन्मे भनौँ भने एउटाले पनि आमा बुबा भनेर बोलाएको सुन्न पाएको थिएन। आज तिमी कृष्ण र बलराम आएर आमा बुबा भनेर बोलायो, म कति भाग्यमानी रहेछौँ हामी। बुबा आमालाई हतकडी नेलकडीबाट छुटाउनु भन्नुभयो। बुबा आमा जति रुनुभयो तपाईँहरू अहिलेसम्म रुनुभयो, अब रुनु पर्दैन, हामी कृष्ण र बलराम आइपुग्यौँ भन्नुभयो। बुबा आमा पनि ज्यादै खुसी हुनुभयो। कंस मारी जानुभयो कृष्ण जेलभित्र, माता पिता खुसी भए देख्न पाउँदा पुत्र। दुर्योधनले गरेको अन्याय र अत्याचार सबै ल्याएर बताउनु भयो। अब छिटोभन्दा छिटो हस्तिनापुरमा गएर मुद्दा मिलाउँछु भन्ने प्रक्रियामा भगवान लाग्नुभयो। हे महाराज भन्ने जति कथा चाहिँ सार संक्षिप्त दशम स्कन्धको पूर्वार्ध 49 अध्यायभित्र आउने प्रसङ्ग मैले यहाँहरूलाई बताएँ। भन्ने अब यही कथा गङ्गोतारीमा परीक्षितलाई सुखदेवले, यही कथा नैमिषारण्यमा सुतपुराणलाई शौनकादिले, यही कथा आज हामीले बालकृष्ण देउजाज्यूको घरको प्राङ्गणमा ल्याएर बताएका छौँ। उहाँका सारा के बालकृष्ण पुडासैनीज्यूको घरको प्राङ्गणमा ल्याएर बताएका छौँ। त्यो अस्ति भनिरहेको जब बालकृष्ण पुडासैनीज्यूको घरको प्राङ्गणमा ल्याएर वर्णन विस्तार व्याख्या गरियो, उहाँका सम्पूर्ण कुल पितृको तरन्ताण होस्, परिवारमा आयु आरोग्य ऐश्वर्य वैभवता प्राप्ति हुन्, नौग्रह शान्ति हुन्, मनले चिताएको कुरा परिपूर्ण हुन्, कर्ता परिवारको जय जय होस् र उपस्थित श्रोता कर्ता भक्त सज्जनज्यूहरूको पनि जय जय होस्, पितृको तरन्ताण होस्, नौग्रह शान्ति हुन्, मनले चिताएको कुरा यहाँहरू सम्पूर्णको परिपूर्ण हुन्। र धेरै छिटो बोल्दा कुनै कुरा भुल गल्ती अरू त्रुटि भएका रहेछन् भने भगवानको पाउमा शिर अर्पण गर्दै क्षमा याचना माग्दै भरे बेलुकी ठिक 7:30 बजेबाट महात्म्य प्रसङ्ग अगाडि बढ्ने कुरा जानकारी गराउँदै केही समयलाई ख्याल राखेर यहाँहरूलाई मण्डपमा निमन्त्रणा गर्दै यहाँहरूका पासबाट हामी श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको कार्यक्रमबाट आज पाँचौँ दिनको कथा वाचनले पूर्वाह्नले छैठौँ दिनको दिवा सेवाको प्रवचनबाट सम्पूर्ण युनिटसहित म रामचन्द्र तिमल सिन्हा बिदा हुने अनुमति माग्छु। यहाँहरूको जय होस्। श्री कृष्ण अर्पणमस्तु। नारायण भगवान की, भक्तवत्सल भगवान की। जनाउँ। एउटा भजन गाएर आरतीमा जाने कि आरती नै गर्ने? ल भन्नुहोस्, के गर्ने? एउटा भजन गाउने? ल।
यशोदा तिम्रो छोरो चोरी खान्छ, ठेका भाँडा पनि कालान्छ कालान्छ, ठेका भाँडा पनि कालान्छ कालान्छ।
छोरा वृन्दावनमा गाई चराउने कृष्ण काले छोरा, कति राम्रो कति मिठो मुरलीको स्वर, कति राम्रो कति मिठो मुरलीको स्वर। यशोदा तिम्रो छोरो दाइ चोरी खान्छ, एकाबाट पनि कालान्छ कालान्छ। यशोदा तिम्रो छोरो दाइ चोरी खान्छ, एकाबाट पनि कालान्छ कालान्छ।
जय हो, जय हजुर, नाचौँ है।
कृष्ण तिम्रो सानो छँदा नाम थियो काले, कृष्ण तिम्रो सानो छँदा नाम थियो काले, माटो खाँदा गाली गर्थे यशोदा माताले, माटो खाँदा गाली गर्थे यशोदा माताले। यशोदा तिम्रो छोरो दाइ चोरी खान्छ, एका भाँडा पनि कालान्छ कालान्छ, एका भाँडा पनि कालान्छ कालान्छ।
जय हो।
चोरी खान्छ, एका भाँडा पनि कालान्छ कालान्छ। यशोदा तिम्रो छोरो दाइ चोरी खान्छ, एका भाँडा पनि कालान्छ कालान्छ, एका भाँडा पनि कालान्छ कालान्छ, एका भाँडा पनि कालान्छ कालान्छ, एका भाँडा पनि कालान्छ कालान्छ। आरती गरौँ प्रभुको नारायण हरिको, आरती चरण कमलमा पर्दछौँ शरणमा, आरती चरण कमलमा पर्दछौँ शरणमा। हामी ब्रह्माण्ड भरिका गरौँ आरती, गरौँ आरती, भगवत भगवानको गरौँ आरती, राधा कृष्ण भगवानको गरौँ आरती, गरौँ आरती, गरौँ आरती, लक्ष्मी नारायण भगवानको गरौँ आरती, गरौँ आरती, गरौँ आरती, ब्रह्म सदा शिवजीको गरौँ आरती, हरे भागवत भगवानको गरौँ आरती, हरि 33 कोटी देवताको गरौँ आरती। कर्पूर गौरम करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव।
नविदो सुरासुरगण देवाय तस्मै नमः। श्रीमाचन्दनचरोभिता सर्वै ज्ञान निधान पुस्तकधर रुद्राक्षमालाधर वाग्देवी वदनं भुज वसतु मे त्रैलोक्य माता चिरं। देवेभ्यो नमः। हरि ओम देव शान्तिरन्तरिक्षगो शान्ति पृथिवी शान्तिराप शान्ति रोखदयः शान्ति वनस्पतयः शान्ति विश्वे देवः शान्ति ब्रह्मा शान्ति सर्वगो शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ब्रह्मवचसी जाय तमरस्मि राजन्यसुरैकव्यो दिव्यति महारथो जायतन्धोक्धेर्धेनुर्गुणः नर्भनाशो शक्ति पुरन्धीर् मरेका अगाडि परि मरेका उद्बन्धना परेका गला पासो लागेका हे परमेश्वर, एउटा मोबाइल आइपरेको छ, कसको?
हाम्रा हात।
शङ्कर भगवान के, उमा महेश्वर जलका ठाकुर के, मनकामना माता के आयोजकर्ता। अनन्तरानुकथनं गजेन्द्रैष विमोचनम् अनन्तरवताराश्च विष्णुर्हय शिरादय कौर्मधनन्तरे मत्स्यं वामनं च जगत् निर्घातय सौकन्यं च तत्सर्यति ककुतैष धीमता खट्वाङ्गैष च मान्धातु सौभरित सगरैष च सम्भवं रामैष भार्गवं च निक्षेत्रकरणं भुवयलैष सुमभं सैष याति नौसैष च दौसन्तिर्व्रतस्यापि सन्तनुज सुतस्य च याति ज्येष्ठपुत्रैष यत्र वंशनकीर्तित यत्र तृणावर्तैष निशेष तथैव भगवत् सयोधेन गज स भ्रातुप्रलम्बस्य च संशयं निवसत यदुचक्रस यत्प्रियं कृतमुद्धव
कृतममद्धम्बरामभ्यं
युतेन भैणन्ति च जरासन्ध समानित सैन्य सबौसवध दैशज्जमणं युद्धे पादैष फलनं गन्धवग्रैष दुर्मते समरति विधपीठमुरहनं भारभद्रणं भूमि परित्याग आत्मयोगानुभावत युगलक्षणं प्रीति देहत्यागश्च राजच विष्णुरातैष धीममिहास्मि वः लीलावतार कर्मणि कृतानि सर्वसर्पनन्त
बाबव्यसनमेकं रविशचित गृहस्थः सत्तरेत सत्कथा न कथयते यदं भगवान्। तदेव सत्यं तदैव मङ्गलं तदेव पुण्यं भगवत गुणोदयं तदेव रम्यं रुचिरं
नवं नवं तदेव सहस्रमनसहस्रं तदेव तद्पदश्चित्रपदं हरिर्यशो जगत्पवित्रनामान्यं तस्य यशृण्वन्ति यशृण्वन्ति गायन्ति गृह्णन्ति साधव नैष्कर्म्यमपच्युतभवमहं एष श्रेयमेव परिश्रम परो वर्णाश्रमचार तपाश्रुतादिषु अभिस्मृति श्रीधरपादपद्मयो गुणानुवादश्रवणादिभिर्हरि अभिस्मृति कृष्णपदारविन्दयो क्षिणोत्य भद्राणि संतनोति च विज्ञानं विरागयुक्तं यूयं द्विजाग्रापत भूरिभाग यच्छसुदात्मन्यखिलात्मभूतं नारायणं देवमदेवमीशम् अजस्रभावा भजता विवेश य एवं श्रवय नित्यं यमक्षणमनन्यति श्रुतवान् यो न शृणुयात् पुनत्यात्मानमेव स द्वादश्याम् एकादश्यां वा शृण्वन्यशृण्वान् भवेत् पठनत्न प्रयत्नतो भवत्यपातकी पुष्करे मथुरायां च द्वारावतं यदात्ममान् उपैष समिता मेता पठितं तमः मजमनन्तमात्मतत्त्वं जगदुयस्थितिसंयमात्मशक्तिं द्युपति विरजशक्रशङ्कराते दूरवसितस्तव ममच्युतं नतोऽस्मि। उपस्थित नवशक्तिभिः स्वात्मनि परिचितस्थिरजङ्गमालयाय भगवत उपलब्धिमात्रधाम्ने सुरऋषभाय नमः सनातनाय। सोसुखानिवृतचेतसा स्थितस्तभ्युदस्तान्युभाव व्याजितरुचिरलीलाकृष्टसारस्तदीयं व्यातनुत कृपयस्तत्त्वदीपं पुराणं तमखिलव्रजिनग्नं व्याससूनुं नतोऽस्मि। इति हरि ओं तत्सत्।
सुतोवाच।
यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। पृष्ठे ब्राह्मदमन्दरमन्दरगिरि ग्रावाग्रकण्डोयनन् निद्रालोकमठकृतेरवभगवत स्वस्वनिलपन्तुभ यत्संस्कारकलानुवर्तनवसादन्देलानिवेनाम्बसां याता यातमतन्द्रितं जलं निधे नाद्यपि विश्राम्यति। पुराणसङ्ख्या सम्भूति मैषवैच प्रयोजने दानं दानैष महात्म्यं पाठदेश निबोधत। ब्रह्मं दश सहस्राणि पाद्मं पञ्चोनषष्टिशं श्रीवैष्णवं त्रयोविंशं चतुर्विंशति शैवगं दशाष्टौ श्रीमद्भागवतं नारदं पञ्चविंशति मार्कण्डं नवपहानं च दश पञ्च चतुःशतं चतुर्दशं भविष्यं स्यात् तथा पञ्चशतानि च दशाष्टौ ब्रह्मवैवर्तं लिङ्गमेकादशैव तु चतुर्विंशति बाराहमेकाशीति सहस्रकं स्कन्दं शतं तथा चैकं वामनं च दशकीर्तितं कूर्म सप्तदशाख्यातं मत्स्यं ततो चतुर्दशम् एकोनविंशति सौपर्ण्यं ब्रह्माण्डं द्वादशैव तु एवं पुराणसन्दोहश्चतुर्लक्ष उदारित तत्राष्टादशसहस्रं श्रीभागवतमिष्यते। इदं भगवता पूर्वे ब्राह्मणे न विपङ्कजे स्थितायां भववीतायां करुण्यस्य सम्प्रकाशितम् आदिमध्यवसानेषु वैराग्यज्ञानसंयुक्तं हरिलीलाकथा प्राप्तामृतानन्दितसुरं सर्ववेदान्तसारं यत् ब्रह्मत्वमैकतो लक्षणं वस्तुतो द्वितीयं तु निष्ठं कैवल्यैक प्रयोजनं प्रौढपदं पूर्णमाश्यं हेमसीमं समन्वितं ददाति भागवतं स याति परमां गतिं। राजन्यतवदान्यानि पुराणानि शतां गणे यावं दृश्यते साक्षात् श्रीमद्भागवतं परं सर्ववेदान्तसारं हि श्रीमद्भागवतमिष्यते। तत्र दान्यततीर्थैष नान्यत्र।
क्वचित् निम्न गान यथा गङ्गा देवनाम चितो यथा वैष्णवानं यथा शम्भो पुराणानाममिदं तथा क्षेत्राणां चैव सर्वेषां यथा काशी हनुत्तमं तथा पुराणव्रतानां श्रीमद्भागवतं दिव्या श्रीमद्भागवतं पुराणममलं यद्वैष्णवानं प्रियं यस्मिन् पारहंसमेकममलं ज्ञानं परं गीयते कर्म्यमाविष्कृतं तच्छृण्वन् विपठन् विचरणं परोर्भक्त्या विमुच्य नर कस्मै न विवासितोऽयमतुलो ज्ञानप्रदीप पुरा तद्रूपेण च नारदाय मुनये कृष्णाय तद्रूपेण योगीन्द्राय तदात्मनाथ भगवतराताय कारुण्य तच्छुद्धं विमलं विशोकममृतं सत्यं परं धीमहि नमस्तस्मै भगवते वासुदेवाय साक्षिणे युद्धं कृपया कस्मै व्याचचक्षमुच्छवे योगीन्द्राय नमस्तस्मै शुकाय ब्रह्मरूपिणे संसार सर्वदष्टोऽयं विष्णुरात मम मचत भवे भवेता भक्ति पादयोस्तव जायते तथा कुरुष्व देवेशं नाथ त्वं नो एतं प्रभो। सबैले भन्नुहोस् ओम नाम संकीर्तनम एष सर्वपाप प्रणाशनम प्रणामो दुःखशमनं तं नमामि हरिं परं नाम संकीर्तनम एष सर्वपाप प्रणाशनम प्रणामो दुःखशमनं तं नमामि हरिं परं नाम संकीर्तनम एष सर्वपाप प्रणाशनम प्रणामो। इति श्रीमद्भागवते महापुराणे द्वादश स्कन्ध त्रयोदशोऽध्याय। हरि ओम तत्सत्।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मा प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
बोल श्रीमद्भागवत महापुराण की। अब यहाँहरूलाई मैले भागवत पहिलो खण्डबाट अन्तिम खण्डसम्मको सार तत्त्व हो, धेरै लामो व्याख्या मैले गर्दिनँ। यहाँहरूलाई 7 दिनसम्म मैले भागवतको कथा सुनाइसकेको छु। अब म यो खण्डमा यो कथा सुन्नुभएको छ भन्ने मात्रै कुरा सम्झाउँछु, किनभने तेल चढाउन पनि अब हामी अगाडि बढ्नुपर्ने अवस्थाहरू भइसकेका छन्। त्यस कारणले गर्दाखेरि अब हामीलाई सबभन्दा सुरुवातमा यहाँहरूले एकाग्र भएर बुझ्नुहोस्, भागवत चारवटा अक्षरबाट एउटा शब्द बनेको छ जसको नाम हो भागवत। भा माने भावना, ग भने द्वादश स्कन्धमध्ये प्रथम स्कन्धको बिचमा 19 अध्याय रहेको छ। तत्र तु प्रथम अध्याय षट् प्रश्न मुनिभिकृता। पहिलो अध्यायको बिचमा नैमिषारण्य नाम गरेका तीर्थमा सुत नाम गरेका पौराणिक पण्डित र शौनकादि 88,000 ऋषिको भेटघाट सम्मान गर्दै छवटा प्रश्न सोध्नुभयो। हेरिसे कलीमा कसरी तरलान सजिलो साधना आज्ञा होस्, अप्ठ्यारो भए कसले गर्छ, कुन कर्म कसरी अगाडि बढाउनु भयो अवतार लिएर, यो कुरा र 125 वर्षको अवतार सुसम्पन्न पारेर भगवान परमात्मा धाम सवारी भइसकेपछि धर्म कम शरणम गता धर्मलाई कहाँ छोडेर भगवान परमात्मा धाम सवारी हुनुभयो, यो कुरा तपाईँले मेरा सानिध्यमा बताइदिन पर्यो भनेर यसरी गम्भीरतापूर्वक चाहिँ निवेदन गरेर सोध्नुभयो। सोधिसकेपछि ऋषि ज्यादै राम्रो प्रश्न सोध्नुभयो। चारवटा प्रश्नमा जबकि छवटा प्रश्नमा चारवटा प्रश्नको तत्काल दोस्रो अध्यायको बिचमा गएर जवाब दिनुभयो। दुईवटा प्रश्नले श्रीमद्भागवत महापुराण पुरै सुसम्पन्न हुने कुरा म यहाँ हजुरहरूका कृष्णको सन्देश बुझ्न गएका अर्जुन दिव्यधामबाट कृष्ण भगवान धाम गएको समाचार लिएर आउनुभयो। अनि पञ्च पाण्डवमा उनी परीक्षित महाराजलाई राज्य हस्तान्तरण गरेर पञ्च पाण्डव महापन्थ लाग्नु, परीक्षित महाराजले राज्य सत्ता चलाउनु, उत्तर कुमारीकी छोरी हिरावती नाम गरेको नारीको साथमा विवाह गर्नु, जन्मेजय आदि गरेका छोरा जन्माउनु, अनि धर्मलाई र पृथ्वीलाई संरक्षण गरेर आश्रय दिएर कलियुगलाई चारवटा ठाउँ नकारात्मक, एउटा ठाउँ सकारात्मक, उसको गुणको लागि चाहिँ 2 घडी 48 मिनट भजन चिन्तन कीर्तन गरे मोक्ष दिने कलियुगको गुणको लागि अन्याय र अत्याचारले आय आर्जन गरेको सुनमा मौका हेर बस भन्ने वरदान पनि दिनु, भीमसेनले जरासन्धलाई मारेको र लगेको सुनको श्रीपेच सन्देशमा फेला पार्नु, त्यही परीक्षित महाराजले लाउनु, कली प्रभावले बुद्धि बिग्रनु, शिकार खेल्न जानु, सम्यक ऋषिका आश्रममा पुग्नु, पानी माग्नु, कमण्डलको ऋषि ध्यान मग्न हुनुहुन्थ्यो।
अनि मरेका सर्प ऋषिका गलामा लरोस् भन्ने श्राप दिनु। अनि जब कि शमीक ऋषिले नचाहिने गल्ती गर्यो, दूत बोलाएर समाचार पठाइदेऊ भन्नु, एउटा दूत बोलाउनु राजाको दरबारमा समाचार पठाउनु, श्रीपेश निकाल्दा राजा झल्यास हुनु, मलाई श्राप पर्छ डराइराख्नु। अनि तत्काल जब कि श्रापको लागि मेरो महाराज थाहा पाउनुभयो परीक्षितले। अब परीक्षितलाई सान्त्वना दिन धेरै ऋषि आउनु, कोहीबाट पनि उहाँको चित्त प्रसन्न नहुनु। अन्तिममा सुखदेव स्वामी आएर भागवत ब्रह्मज्ञान बताउन लागेपछि उहाँको चित्त प्रसन्न हुनु। हे महाराज भन्ने जति कथा यो होम तत्सत हो। द्वितीय स्कन्धको बिचमा 10 अध्याय त्यही बारमा मर्ने हुन्। शनिबारबाट गन्दै लाँदाको आइतबारबाट गन्दै लाँदाको सोमबारबाट गन्दै लाँदाको मङ्गलबारबाट गन्दै लाँदाको बुधबारबाट गन्दै लाँदाको बिहिबारबाट गन्दै लाँदाको शुक्रबारबाट गन्दै लाँदाको शनिबार, आज 7 बार पुग्यो। तपाईँ हामी सबैजनाले यो ब्रह्माण्डलाई छोडेर अगाडि बढ्नुपर्छ, यसमा कुनै पनि शङ्का मान्नु पर्दैन भनिकन चट्ट गरी झट्ट मेरो महाराज यसै गरी बताइदिनु भयो। अनि तपाईँ नडराउनुहोस्, सुन्नुहोस् त, खट्वाङ्ग नाम गरेको राजा 2 घडी 48 मिनटमा मुक्ति पाउनुभयो भनेर खट्वाङ्गको चरित्र बताउनु भयो। अनि भगवान्को विराट विभूति व्याख्या गरिदिनु भयो। मुक्तिको लागि विष्णु भगवान्कै सेवा नै प्रभावकारी होइ, अन्त ध्यान नदिनुहोस् भनेर सुनाइदिनु भयो। अनि सृष्टिको महिमामा सोधेको प्रश्नको जवाबमा अवतारको व्याख्या। अनि त्यसपछिबाट उनी भगवान् परमात्माले नारायणले ब्रह्मालाई चतुर्श्लोकी भागवत दिएको, त्यही भागवत ब्रह्माले नारदलाई दिएको, नारदले वेदव्यासलाई, वेदव्यासले 18,000 श्लोक भएको ग्रन्थ निर्माण गरेको, त्यही मैले बुबाबाट पढेको तपाईँलाई सुनाएको। राजन मर्छु भने चिन्ता हटाउनुहोस्, भागवतको चिन्तन गर्नुहोस् है त, यो चाहिँ ब्रह्म ज्ञानले भरिपूर्ण भएको भागवत हो भनिकन के छ कृष्णको खबर भनेको गए हे परमधाम, कृष्ण भगवान् परमात्मा जन्मेर धाम गएसम्मको वृत्तान्त सुनाइ पाऊँ भन्नुभयो। अनि जन्मेर धाम गएसम्मको वृत्तान्त सुनाइदिनु भयो। तत्त्वज्ञान सुन्न इच्छा गरेको मैत्री ऋषिको आश्रमबाट लिनुहोला हजुरले। उता गएर हरिद्वारमा निवेदन गर्नुभयो। विदुरजी मैत्री ऋषिको आश्रममा लाग्नुभयो, उद्धवजी हरिद्वारमा जानुभयो, मैत्रेयका पाउमा पर्नुभयो, आधार सृष्टि सम्बन्धी प्रश्न सोध्नुभयो। अनि मैत्रेयले विदुरलाई बताउनु भयो कि यो चराचर संसार जलामय, नारा भनेको पानी, आएन भनेको भगवान्ले आयतन लिनुभयो, नारा प्लस आएन भगवान्को नाम नारायण भयो। उनी भगवान्को नाभि कमलबाट जो कि ब्रह्म हो, कमल नाभिबाट कमल उत्पत्ति, कमलमा ब्रह्म रहनुभयो, तिनै ब्रह्मले भगवान् परमात्माको पुकारा गर्नुभयो। अनि उनी भगवान् परमात्माले ब्रह्मजीलाई चट्ट गरी झट्ट दर्शन दिनुभयो, 10 प्रकारको सृष्टि गर्ने अधिकार दिनुभयो, 6 प्रकारको प्राकृतिक सृष्टि गर्नुभयो, 4 प्रकारको वैकृतिक सृष्टि गर्नुभयो। वैकृतिक सृष्टिको सातौँमा 6 भेदबाट बोट बिरुवा, आठौँमा 28 भेदबाट पशुपन्छी चौपाया, नवममा स्तनधारी मनुष्य, दशौँमा देवतागण। मेरो महाराज हजुरले बुझिबक्छ चट्ट गरी झट्ट जो कि सृष्टि गर्नुभयो। यसरी सृष्टि गरिसके पश्चात सबैबाट प्रसन्न र प्रफुल्ल मुद्रामा रहनुभयो। त्यसबाट पछाडि गएर उनै ब्रह्माजीले गरेको सृष्टिमा जो कि अणु परमाणु परमाणु अणु मिलाउँदै महाराज जो कि समय कालचक्र तयारी गर्नुभयो। समय कालचक्र तयारी पश्चात अनि सनतकादि 4 योगेश्वर छोरा, 10 भाइ छोरा नारद आदि गरिएका, अनि 4 मुखबाट वेदका 4 ऋचाहरू सृष्टि अगाडि बढेन। त्यसपछिबाट गएर ब्रह्माजीले हजुरले बुझ्नुहोस् छायाबाट कर्दम ऋषि पनि सृष्टि गर्नुभयो, सरस्वती छोरी सृष्टि आफै लोभिनुभयो। अरू छोराहरूले जब सम्झाइदिनु भयो त्यसबाट पश्चात मेरो महाराज हजुरले बुझिबक्सेला जब सम्झाइदिनु भयो त्यसबाट पछाडि गएर आफ्नो देह त्याग्नुभयो, त्यहाँबाट मृग देह त्याग्नु लिएर त्याग्नुभयो, तुवालो कुहिरो आदि उत्पत्ति भए। त्यसबाट पछाडि उनी गएर जो कि ब्रह्माजीबाट स्वयम्भू मनु र शतरूपा सृष्टि हुनुभयो। उनै स्वयम्भू मनु शतरूपाबाट आकुति देवहूति र प्रसूति 3 बहिनी छोरी उत्तानपाद र प्रियव्रत 2 भाइ छोरा सृष्टि हुनुभयो। भनी अब उनी स्वयम्भू मनुलाई सृष्टि गर भनेको पृथ्वी नै दैत्य हिरण्याक्षले जलमग्न पार्यो भनिदिनु भयो। तत्काल ब्रह्माको नाकबाट सानो बराको बच्चो झऱ्यो, हेर्दा हेर्दै पृथ्वीमा पर्यो। दैत्य हिरण्याक्षले जलमग्न पारेको त्यो पृथ्वीलाई आफ्नो दाराले उठाउनु भयो, आधार शक्ति प्रदान गर्नुभयो। त्यसपछि हिरण्याक्षलाई पार लगाउनु भयो। ब्रह्मकल्प पद्मकल्प शक्ति हो। अहिले आएर जब कि वैवस्वत बराकल्प घोषणा गर्नुभयो। महाराज यहाँलाई मैले निवेदन गरेँ भने उतापट्टिबाट गएर उनै कर्दमको विवाह देवहूतिसँग भयो। त्यहाँबाट कपिल जब कि अनुसुईया आदि गरेका जो कि महाराज बुझिबक्स र 9वटी छोरी जन्माउनु भयो भने अत्रि आदि गरेका 9वटा ऋषिलाई दिनुभयो। त्यसबाट पछाडि गएर मेरो महाराज उनै भगवान् परमात्मा कपिलदेवको अंश अवतार भयो। उनै कपिलदेवले पिताजीलाई ज्ञान बताएर तपमार्गमा पठाउनु भयो। माताजीलाई चाहिँ साङ्ख्य योगशास्त्रको महत्त्व बताएर जीवन मुक्त गरेर आफू चाहिँ गङ्गा सागरमा गएर जो कि अलावती बाँधेर बस्नुभयो। महाराज भन्ने जति कथा तृतीय स्कन्धको 33 अध्यायभित्र आउने प्रसङ्ग। हरिओम तत्सत गोविन्द भगवान की। यो सम्झाएको मात्र हो मैले तपाईँहरूलाई यो कथा सुन्नुभएको थियो भनेर। मैले चतुर्थ स्कन्धको बिचमा 31 अध्याय पहिलो अध्यायबाट 7 अध्यायसम्म चाहिँ अब उनै स्वयम्भू मनुकी छोरी आकुतिबाट रुचि प्रजापतिलाई विवाह गरे। त्यहाँबाट कन्या र कुमार जम्लिया सन्तान, त्यहाँबाट तोष प्रतोष सन्तोष भद्र 12 भाइ छोरा भने कान्छी छोरी प्रसुति दक्षलाई दिएर त्यहाँबाट जोगी हजुरले बुझिबक्छ जन्मिएको सतीदेवी शिवजीले विवाह गरेर शिव सतीको चरित्र तपाईँहरूलाई स्वस्थानीमा पढ्ने कथा मैले सुनाएँ 7 अध्यायसम्म। अनि 8औं अध्यायबाट ध्रुव चरित्र मैले बताएको थिएँ। एउटा मात्मिक प्रसङ्गमा पनि मैले ध्रुव चरित्र हजुरहरूलाई बताएको थिएँ, तपाईँले सुन्नुभएको थियो। बर्र आँखाबाट आँसुका धारा झार्दै भने भोलिपल्ट पनि मैले ध्रुव चरित्र बताएको थिएँ। अनि तिनी ध्रुवको दिव्य लीलाहरू र चाहिँ मेरो महाराज पृथु हुनुभयो। पृथुका छोरा पृथुले पृथ्वी दुने काम गर्नुभयो। उहाँका छोरा चाहिँ जब पृथुका वंशमा गएर विजिताश्र हुनुभयो, त्यही वंशमा गएर हविर्दानका छोरा प्राचीन भैर हुनुभयो। प्राचीन भैरका 10% छोरा तपमार्गमा गए। अनि पशु बलि चढाउने यज्ञ गरेर बसेका प्राचीन भैरलाई नारद ऋषिले ज्ञान प्रवाह गरेर मुक्ति गराउनुभयो। 10 प्रचेताले भगवानको तपस्या पूर्ण गरे, फर्केर आए, वार्षिक नाम गरेको नारीका साथमा सृष्टि गरे। त्यसबाट पछाडि गएर मेरो महाराज अनि उनी वार्षिक नाम गरेको नारीबाट दक्ष नाम गरेको छोरा जन्मे, तिनलाई राज्य सत्ता हस्तान्तरण गर्नुभयो। 10% तपमार्गमा लाग्नुभयो। धेरै प्रश्न सोधेका विदुरजी यही प्रश्नमा चित्त बुझेर पूर्वस्थल हो हस्तिनापुरमा जानुभयो। मैत्र नाम गरेको ऋषि चाहिँ हरिद्वारमै बस्नुभयो। यो कुरा चतुर्थ स्कन्धको 31 अध्यायभित्र आउने प्रसङ्ग मैले तपाईँहरूलाई सुनाएको थिएँ। आनन्दकन्द भगवान की भने पञ्चम स्कन्धको भित्रमा 26 अध्याय। उनै स्वयम्भूका सबभन्दा जेठा छोरा प्रियव्रत हुनुभयो। प्रियव्रतका वंशमा गएर आग्निन्द्र भए, आग्निन्द्रका वंशमा नाभि हुनुभयो, नाभिका छोरा ऋषभदेव भए, ऋषभदेवका छोरा भरत। उनै प्रियव्रत नाम गरेको राजाले 7 द्वीप 7 समुद्र निर्माण गरेर जसमध्येको बिचमा जम्मु द्वीपमा तपाईँ हामी बसेको खण्डको राज्य भरतले गरेका कारणले यो खण्डलाई भरत भनिन्छ। ती भरतको चरित्र मैले तपाईँलाई सुनाएँ। खेत सबै खनेर पहिरो बनाइदिएको, गाईले गाउँखालाई हेरभन्दा हेरेको, एउटा थपाभन्दा एउटा थपाएको, एक मुठी गाउँ गाईले खाला भन्दा एक मुठी गाउँ समातेको, यस्तो कुरा हजुरले बुझिबक्छ। यहाँले भरतको कथा सुन्नुभयो। अनि तिनै भरत तपस्यामा जानुभयो। अनि मृगको पाठोको सङ्गतले मृगै हुनुभयो, त्यो देह त्याग्नुभयो। अनि ज्ञानानन्द नाम गरेको ब्राह्मणको जेठी बढीको छोरा भरत हुनुभयो। चोरका सरदारको हातबाट भद्रकालीमा काटिनबाट बस्नुभयो। उतापट्टि गएर अनि सुन्दर सौभरी देशको रौवर नाम गरेको राजालाई आज जो कि भवाटवी महिमा व्याख्या गरेर 3 जन्मपछि आफू पनि मुक्ति हुनुभयो, उनलाई पनि मुक्ति गराउनु भयो। अनि खगोलको महिमा, भूगोलको महिमा र 84 लाख नरकको महत्त्वसहित पञ्चम स्कन्धको 26 अध्यायभित्र मैले यिनै कथा तपाईँहरूलाई बताएको थिएँ। अनि षष्ठम स्कन्धमा 19 अध्याय नरकदेखि डराएका राजालाई अजामिल जस्तो पापी ब्राह्मणले त मुक्ति पायो भनेर अजामिल चरित्र सुनाए, दक्षको सृष्टि प्रक्रिया सुनाए। अनि जो कि वृत्रासुर जबकि उनी इन्द्र नाम गरेको राजालाई विश्वरूपले दिएको नारायण कवचको महत्त्व, वृत्रासुर उत्पत्तिको महत्त्व, जब विश्वरूप इन्द्रले वध गरेपछि वृत्रासुर उत्पत्तिको महत्त्व, वृत्रासुरलाई इन्द्रले मारेपछि ब्रह्म हत्या लगाएर मानस सरोवरमा लुकेर नौस राजाले राजा राज्य गरेको प्रसङ्ग, इन्द्रको श्रीमतीलाई दाबी गर्दा उनी आफै पनि पतन भएर पुनः ब्रह्म हत्या नष्ट गर्ने यज्ञ गराएर इन्द्र नाम गरेको राजालाई स्वर्गको पगरी ल्याएर दिएको भन्ने वृत्तान्त सुनाएको थिएँ। भने वृत्रासुर दैत्यले सङ्ग्राम भूमिमा भगवानको नाम जप्नुको कारण चाहिँ उनै गएर हजुरले बुझे बक्सेला मेरो महाराज, जो केही पूर्व जन्मको चित्रकेतु राजा थिए, चित्रकेतु राजाको इतिहास ल्याएर बताउनु भएको थियो। एउटा छोरो जन्मेको जेठीबाट तिनी सौताले मारेका वृत्तान्त मैले सुनाएको थिएँ, सुन्नुभयो, याद भयो नि तपाईँहरूलाई। अनि उनी चित्रकेतु राजालाई अन्तिममा मोक्ष मार्गमा लगाएको। अनि जो कि पार्वती माताले नै चित्रकेतु राजालाई श्राप दिएको कारणले नै वृत्रासुर हुन आएको प्रमाण पनि पुष्टि गरेको थिएँ। अनि यही प्रसङ्गमा चाहिँ दितिको अरू वंशहरू व्याख्या गरेर पुंसवनम व्रतको महत्त्वहरू र वायु उत्पत्तिको महत्त्वहरू पनि मैले बताएको थिएँ महाराज। षष्ठम स्कन्धको 19 अध्यायमा भने सप्तम स्कन्धमा 15 अध्याय रहेका छन्। त्यो 15 अध्यायमा चाहिँ मैले तपाईँलाई हिरण्यकशिपु चरित्र सुनाएको थिएँ। यसमा झाँकी नाटक पनि देखाएको थिएँ। हिरण्यकशिपुले ब्रह्माबाट दिनमा नमर्ने, रातमा नमर्ने, बाहिर नमर्ने, भित्र नमर्ने, पानीमा नमर्ने, पृथ्वीमा नमर्ने, पशुबाट नमर्ने, मानवबाट नमर्ने, 12 महिनामा नमर्ने, 27 नक्षत्रमा नमर्ने वरदान मागेर आएको। अनि सबैतिर एक छत्र आधिपत्य कायम गरी राज्य चलाएपछि अन्तिममा भक्त प्रहलादलाई नै माध्यम बनाएर भगवान्ले नृसिंह अवतार लिएर दिनमा नमरौँ, रातमा नमरौँ, सन्ध्या बनाउनु भयो, बाहिर नमरौँ, भित्र नमरौँ, पानीमा नमरौँ, पृथ्वीमा नमरौँ, काखमा राख्नुभयो, पशुबाट नमरौँ, मानवबाट नमरौँ, नृसिंह हुनुभयो। ब्रह्माको सृष्टिबाट नमरौँ, फट्टीका खम्बामा रहनुभयो, 12 महिनामा नमरौँ, पुरुषोत्तम महिना मलमा सृष्टि गर्नुभयो, 27 नक्षत्रमा नमरौँ, अभिजित पार्नुभयो, हतियारबाट नमरौँ, नङ्ग्रा तयार गरेर हिरण्यकशिपुको सारा सम्पूर्ण हजुरले बुझिबक्सेलाई वरदानलाई मिथ्या पार्दै भगवान्ले झ्याप्पा पेटमा लिएर नङ्ग्रा गाडेर त्यसलाई पार लगाउनु, भक्त प्रहलादलाई वरदान बक्साउनु। र यही प्रसङ्गमा चाहिँ आचार धर्मको पनि महत्त्व मैले दर्शाएको थिएँ महाराज। भन्ने जति कथा सप्तम स्कन्धको 15 अध्यायमा आउने प्रसङ्ग। हरिओम तत्सत।
अष्टम स्कन्धमा 24 अध्याय रहेका छन्। यहाँ चाहिँ पहिलो स्वयम्भू मनु, दोस्रो स्वराचिष मनु, तेस्रो उत्तम मनु, चौथो तामस मनुको कथा सुनाएको थिएँ। तामस मनुका पालामा भगवान्ले हरि अवतार लिएर ग्राहबाट गजेन्द्र, हात्तीबाट गोहीलाई, गोहीबाट हात्तीलाई बचाएको वृत्तान्त मैले बताएको थिएँ। समुद्र जबकि मन्थनको प्रक्रियाहरू मैले बताएँ, देवासुर युद्धको जब प्रक्रियाहरू पनि मैले बताएँ, अमृत उत्पादन मोहिनी भगवान्को चरित्र पनि मैले सुनाएँ, छैटौँ मनुको चरित्रहरू। अनि सातौँ श्रोतदेव मनुका पालामा जो भगवान्ले कश्यपकी पत्नी अदितिबाट बटु बामन अवतार लिएर दैत्य राजा स्वर्गको बलिको राज्य खोसेर इन्द्र नाम गरेको राजालाई दिएर इन्द्रको भाइ उपेन्द्र बनेर अनि भगवान परमात्माले दैत्य राजा बलिलाई दिएको वरदानको विभिन्न प्रक्रियासहित देउसी भैलो खेल्ने चलन कसरी बस्यो, तिहार भन्ने चलन कसरी आयो, यो मैले झाँकी नाटकसहित तपाईँहरूलाई प्रस्तुत गरेर बताएको थिएँ, हजुरले बुझ्नुभएको थियो। अनि यही प्रसङ्गमा मत्स्य अवतार कथा पनि सुनाएको थिएँ। हे महाराज, अष्टम स्कन्धको 24 अध्यायमा यही कथा तपाईँहरूले श्रवण गर्नुभयो। आनन्दकन्द भगवान की। नवम स्कन्धको बिचमा पनि 24 अध्याय रहेका छन्। पहिलो अध्यायबाट 13 अध्यायसम्म चाहिँ सूर्यवंशी कथा। उनी ब्रह्मको कुलमा मरिची, त्यही कुलमा श्रद्धादेव नाम गरेका मनु, श्रद्धादेव मनुका श्रद्धा नाम गरेको रानीबाट इच्छाको सन्तान भयो। इच्छाको विकुची निमित्त दण्डक 100 भाइ छोरा, विकुचीको वंशमा ससाद हुनुभयो, ससादको वंशमा युवनासो, युवनासको छोरा मानधाता, मानधाताका वंशमा पुरुकुष्ठ, पुरुकुष्ठको वंशमा त्रिशङ्कु, त्रिशङ्कुको छोरा हरिश्चन्द्र, हरिश्चन्द्रको पनि कथा मैले सुनाएको थिएँ। हरिश्चन्द्रको वंशमा रोहित, रोहितका छोरा हरित, हरितका वंशमा बाहुक, बाहुकका वंशमा सगर, सगरका छोरा असमञ्जस, असमञ्जस छोरा अंशुमान, अंशुमानका छोरा दिलीप, दिलीपका छोरा भगीरथ, भगीरथका वंशमा राजा निरूपणका पनाति सौदास, सौदासका वंशमा अस्मक, अस्मकका वंशमा मूलक, मूलकका वंशमा खटुङ्ग, खटुङ्गका वंशमा दीर्घबाहु, दीर्घबाहुका वंशमा रघु, रघुका वंशमा अज, अजका छोरा दशरथ। जति राजाको नाम भने उति राम्रो चरित्र मैले सुनाएको छु नि तपाईँहरूलाई। यहाँ त मैले सम्झाइदिएको मात्रै हो। दशरथ राजाको चरित्र, तीनवटी रानी, चार भाइ छोरा, माइली रानीका बसमा परेर रामचन्द्र भगवान परमात्मालाई महाराज दशरथले वनवास पठाएको वृत्तान्त, जो कि भगवान परमात्मा श्री राम चाहिँ 14 वर्षको वनवास परिपूर्ण पार्दै विभिन्न लीला गर्दै लङ्का ध्वस्त पार्दै अग्नि परीक्षा गर्दै सीता मातालाई आफ्नो साथमा लिँदै विभीषणलाई राज्य दिलाउँदै अनि हस्तिनापुर जब कि उनी अयोध्या नगरीमा आएर राज्य सत्ता चलाउँदै अनि अन्तिममा धोबीको निन्दाले सीतालाई त्याग्दै अनि जब भगवान्ले यज्ञ गर्दै सरयू नदीमा गएर देह त्याग गर्दै भगवान धाम गएका रामका चरित्र पनि तपाईँहरूलाई मैले बताएको थिएँ। रामका लीला सुन्दा कसको आँखा रसाएका थिएनन् र को नरोइकन सुने अब होइन र? रामचन्द्र भगवानका चरित्र मैले तपाईँलाई बताएँ। अनि यो वंश सुमति नाम गरेको राजासम्म फैलियो भने उतापट्टि गएर महाराज अनि भूमिबाट चाहिँ सीता माता प्राप्त भएर चाहिँ जब शिरध्वज जनकलाई राखेर उनी रामसँग विवाह भएका चरित्र 13 अध्यायसम्म सुन्नुभयो। उनी रामचन्द्र भगवानको लीला जसले सुन्छ पूजा गर्छ नाम जप्छ भने मेरो महाराज ज्यादै मुक्ति हुन्छ। राम नाम जपेर पार तरणी हो, राम नाम
राम नाम जपेर पार तर्ने हो।
जीवनको भर छैन कहिले मर्ने हो।
हे राम नाम जपेर पार तर्ने हो, जीवनको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जीवनको भर छैन कहिले मर्ने हो। नाचौँ होइन, जीवनको भर छैन कहिले मर्ने हो, जीवनको भर छैन कहिले मर्ने हो, जीवनको भर छैन कहिले मर्ने हो, जीवनको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जीवनको भर छैन कहिले मर्ने हो। हरि बोल हो। कहिले मर्ने हो हरि, कहिले मर्ने हो, कहिले मर्ने हो हरि, कहिले मर्ने हो, जीवनको भर छैन कहिले मर्ने हो, जीवनको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जीवनको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जीवनको भर छैन कहिले मर्ने हो। हरे जीवनको भर छैन कहिले मर्ने हो, हरे जीवनको भर छैन कहिले मर्ने हो। हरे
राम नाम जपेर पार तरणी हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। पहिलो अध्यायमा व्याख्या गरे हो मैले भने 14 अध्यायबाट सूर्यवंशी चन्द्रवंशी कथा। चन्द्रमाको छोरो बुध, बुधको छोरो पूर्ववा, गादी आमापट्टिबाट विश्वामित्र, छोरीपट्टिबाट जमदग्नि भने आयुका छोरा नौ क्षेत्रपति रजिराम ऐना किशोरी देवयानी र वृषप्रभाकी छोरी शर्मिष्ठा विवाह गर्नुभयो। देवयानीपट्टिबाट यदु र तुर्वसु दुई भाइ छोरा जन्मे भने शर्मिष्ठापट्टिबाट द्रुह्मानु र पुरु तीन भाइ छोरा भने कृष्ण परमात्माको जन्म। जब तपाईँलाई भगवान परमात्मा श्रीकृष्णले आज आएर गर्भमा मारिसकेका थिए अश्वत्थामाले, उनै कृष्णले बचाएका हुन् भन्दा कृष्ण भगवान परमात्माको लीला सुनाइदिनुहोस् भन्नुभयो। भएको प्रश्नको जवाब चाहिँ दशम स्कन्धबाट लिएर आउँछ है त भन्दै नवम स्कन्धको 24 अध्यायभित्र चाहिँ मैले यही कथा यहाँलाई बताएको थिएँ। हरिओम तत्सत। आनन्दकन्द भगवान की। दशम पुर्याउनको निमित्त कंस आफै गएको बीच बाटोमा पुगेर आकाशमा पुर्याउन जाँदैछ। त्यसको आठौँ गरेर बाटो जन्मे कृष्ण कालो तेरो मर्ने पालो कहाँ जान्छस् पुर्याउन भन्ने आकाशवाणी भयो। चट्ट गरी झट रथ रोक्यो, बहिनी काट्न मार्न ठिक्क पार्यो। बहिनीले मार्ने होइन, आठौँ गर्भले मार्ने। यो आठौँ गर्भको बच्चा ल्याएर तिमीलाई बुझाउँछु भनेर उहाँले चाहिँ निवेदन गरिसकेपछि मेरो महाराज अनि आठौँ गर्भको हजुरले कि उनले हजुरले पछि बक्सेलाई छोडिदिनु भयो, अवतरण गराइयो। आठौँ गर्भ कृष्ण भगवान परमात्मा जन्मने बेलामा कंसले जेल कारागारमा लगेर देवकी र बसबाट एक एक अंश लिएर भगवान परमात्मा देवकी माताको उदर छोरा दिनुभयो, छोरी लिएर फरक्क फर्किनुभयो। वसुदेव त साह्रै नै बाटा छन्, छोरासँग छोरी साटेछन्। आफ्नो छोरा दिए, नन्द र यशोदाको छोरी योगमाया लिएर फर्के। जेलमा आइपुग्नुभयो, त्यहाँ गरी भुवनेश्वरी रुनु, जेलका ढोका ताल्चा बन्द हुनु, कंस दौडेर आउनु, बहिनीको हातबाट भान्जीलाई खोज्नु, च्याप्प पाउमा समाउनु, फाइ फाइ घुमाएर झ्याम्मा पटाङ्गीमा पड्काउनु, हातबाट फुत्केर आकाश मार्गमा जानु, माथिबाट भन्नुभयो माया देवीले तँलाई मार्ने गोकुलमा पुगिसक्यो रे, पापी कंस के मार्ला तैँले मलाई, तेरो शत्रु उम्किसक्यो मार्छ तँलाई। विन्ध्याचल पहाडमा गएर बस्नु, बिन्दावासिनी हुनु, त्यही बिन्दावासिनी तपाईँ हाम्रो घरको कुलदेवी, कुलदेवीको नाम पढ्नु, बिन्दावासिनी आउँछै आउँदैन, नआएर सुख पाउँछ। तपाईँ हाम्रो घरको कुलदेवी बिन्दावासिनी, हजुरले बुझ्नुहोस्, त्यहाँ गएर रहनु। कंसले कृष्ण भगवान परमात्मालाई मार्नको निमित्त पुतना पठाउनु, यता नन्द बाबाले आज आएर सारा नन्द उत्सव चलाउनु, कृष्ण जन्मेको करहरू पनि तिर्नु, अनि भगवान्ले जन्मेको एकै महिनामा तनपान गएर पुतना पार लगाइदिनु, 3 महिनामा गएर भगवान परमात्माले सकरासुरलाई पार लगाउनु, 10 महिनामा ती तृणावर्तलाई पार लगाउनु। कृष्ण भगवान परमात्मा गोपिनीका गोठमा जाने, दही चोरा खाने, सारा गोपी लीलाहरू पनि गर्नु। यशोदालाई छोरो बुझाउन ल्याउँदा कहिले गोपिनीका श्रीमान कहिले छोरा भएर दङ्ग पारिदिनु। अन्त मोही तुल्याउँदै गरेकी आमाबाट जब भगवान परमात्माले मोहीको ठेका पोख्नु, दुध उमालेर फाल्नु, त्यही न्युमा आमाले उर्गलमा बाँध्नु, उर्गल उखाल्नु, वृन्दावनमा जानु, कुबेरका छोरा नलकुबर मणिग्रीवलाई मुक्ति गराउनु। अनि उनी भगवान परमात्मा कृष्णले फलफुलको साटो सुन चाँदी हिरा मोती दिएर वयोवृद्ध मातालाई पनि मुक्ति गराउनु, वृन्दावनमा जानु, वत्सासुर बकासुर अघासुरलाई पार लगाउनु, ब्रह्माजीलाई पनि आफ्नो रूपको दर्शन दिनु, धेनुकासुरलाई पार लगाउनु, कलिया नागलाई यमुनाको द्वीपबाट रमणक द्वीपमा पठाउनु।
बाँसुरी रुन्छ हाम्रो मन। नाचौँ है नाचौँ हजुर, कम्मर भाँचेर अब एकैछिन त हो नि। सुहाउने सिरैमा मुकुट सुहाउने, सुहाउने सिरैमा मुकुट सुहाउने, नबजाइदेऊ बाँसुरी मनै रुवाउने कृष्ण, नबजाइदेऊ बाँसुरी मनै रुवाउने, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन कृष्ण, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। ताली हरायो। बेली चम्पा चमेली कदमको फुल, बेली चम्पा चमेली कदमको फुल, फुल्न पनि बिर्सन्थे परिरहन भोल कृष्ण, फुल्न पनि बिर्सन्थे परिरहन भोल। बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हो, बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हो, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन कृष्ण, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन।
बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्। बजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन कृष्ण, बजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन कृष्ण, बजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन।
बोलिया सच्चिदानन्द भगवान की। त्यसको प्रतापले दिव्यधाम प्राप्ति होस्। कर्ता परिवारमा आयु आरोग्य ऐश्वर्य वैभवता प्राप्ति हुन्, नवग्रह शान्ति हुन्, मनले चिताएको शुभ कुरा परिपूर्ण हुन्। भगवानले यहाँहरूको हरेक शुभ पाइलामा आसीन अनुकम्पा र आशीर्वाद वर्षाइरहन्, वर्षाकालको पानी सरी कामना गर्दै यहाँहरूका कुलमा जति पनि देहान्त भएका पितृहरूको तरन्ताण होस्, कर्ता परिवारमा सुख समृद्धि शान्ति प्राप्ति होस् भन्दै सातौँ दिनसम्म निमन्त्रणालाई स्वीकारोक्ति गर्दै आएर भागवत कथा सुनेर यस आश्रम मण्डपलाई दिव्य बनाउनु हुने सम्माननीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूको पनि जय जय होस्, कल्याण होस्, पितृहरूको तरन्ताण होस्, नवग्रह शान्ति हुन्, मनले दिँदा शुभ कुरा परिपूर्ण हुन्। भगवानमा यहाँहरू सम्पूर्णको श्रद्धा भाव र भक्ति बार बार रहिरहोस् हामी कामना गर्दै यहाँहरू सम्पूर्ण उपस्थित श्रोताकर्ता भक्त सज्जनज्यूहरूको आयु दीर्घ भइरहोस्, सदा सुखी रहून्, विद्या कुशाग्र रहून्, लक्ष्मी सन्तुष्ट रहून्, रोग पनि नाश होस्, बुद्धि तीव्रै रहून्, वाणी सत्य रहोस्, ती दुःख सुखमा कहिल्यै नभुल्ने गरी रक्षा गरून्, निषदिन रक्षा गरून् यहाँहरू सम्पूर्णलाई श्रीहरिले भन्दै यस कार्यक्रममा यहाँहरूले आयोजना गरे पनि साथ सहयोग गर्नुहुने टोल छरछिमेक पूर्ववासीहरूलाई पनि हामी आभार प्रकट गर्न चाहन्छौँ। भगवत कृपा परोस्, भागवत कृपा परोस् भन्न चाहन्छौँ। यसै गरी आएर श्रवण गरेर दिव्य बनाउनु हुने श्रोता कथा भक्तहरू पनि जय जय होस् भन्न चाहन्छौँ। साउन्ड सिस्टम उपलब्ध गराएर कार्यक्रमलाई सहजतामा रूपान्तरण गर्नुहुने पक्षको जय होस् भन्न चाहन्छौँ। विशेषतः पहिलो आभार त आज हामीलाई यो ठाउँमा ल्याएर श्रीमद्भागवत महापुराणको कथा वाचन गर्नको निमित्त, जोड्नको निमित्त पुलको भूमिका निर्वाह गर्न हुने हाम्रो अनन्य मित्र प्रकाश ढुङ्गेलज्यूलाई पनि मैले सम्झिन चाहन्छु। जीवराम ढुङ्गेलज्यूहरू उहाँहरूले पनि, प्रहलाद ढुङ्गेलज्यूहरूले पनि अहम भूमिका निर्वाह गरेर यहाँसम्म हामीलाई गाँस्नु भएको छ। उहाँहरूलाई पनि हामी आभार प्रकट गर्न चाहन्छौँ, सम्झन चाहन्छौँ, जो कि उहाँहरूले यहाँहरूले खोज्नुभयो, उहाँहरूले जोडिदिनु भयो र हामी आएर हामीले जानेका ब्रह्मज्ञान केही प्रस्तुत गर्ने मौका पायौँ। कर्ता परिवारलाई धेरै धेरै आभार हामी प्रकट गर्न चाहन्छौँ। यसै गरी गणेशको पदमा रहेर कर्म गर्नुहुने गणेश गुरुजी के अरे मदन प्रसाद ढुङ्गेलज्यूलाई पनि आभार प्रकट गर्न चाहन्छौँ। भगवान्ले जय कल्याण गरून्। यसै गरी द्वारपालमा रहनुहुने गुरु, यसै गरी झाँकीमा रहनुहुने गुरु टङ्का आचार्यज्यूलाई आभार प्रकट गर्न चाहन्छु। यसै गरी किबोर्डमा रहेर कार्यक्रमलाई दिव्य सभ्य र भव्य बनाउनुहुने भाइ अशोक गौतमलाई आभार प्रकट गर्न चाहन्छु। यसै गरी ढोलकमा रहेर कार्यक्रमलाई र कहिले भजनमा कहिले ढोलकमा रहेर कार्यक्रमलाई दिव्य बनाउनु हुने भाइ कमलजीलाई आभार प्रकट गर्न चाहन्छु। यसै गरी अहोरात्र मुरली बाँसुरीको धुन कथामा राखेर भजनमा राखेर कार्यक्रमलाई दिव्य बनाउनु हुने हाम्रो प्रेम किरण राईजीलाई आभार प्रकट गर्न चाहन्छु। यसै गरी कार्यक्रमलाई दिव्य सभ्य र भव्य बनाउनको निमित्त अहम भूमिका अक्टोप्याड बजार खेल्न हुने भाइ अर्जुन लिम्बूजीलाई आभार प्रकट गर्न चाहन्छु। यसै गरी उपव्यासको पदमा रहेर कार्यक्रमलाई सभ्य दिव्य भव्य पार्नको निमित्त र विभिन्न झाँकी नाटकहरूको माध्यमद्वारा कार्यक्रमलाई प्रभावकारी पार्नको निमित्त अहम भूमिका खेल्न हुने उपव्यास गुरु हरिचन्द्र तिमल सिन्हाज्यूलाई आभार प्रकट गर्न चाहन्छु। साथै यस टोल छरछिमेकमा यो ध्वनि यन्त्रद्वारा कार्यक्रम सञ्चालन गर्दाखेरि टोल घरमा विद्यार्थी भाइ बहिनीहरूलाई पनि कुनै डिस्टर्ब भयो होला, यहाँहरूलाई पनि टोल छरछिमेकीलाई कुनै बाधा गाह्रो भयो होला, यदि भएको छ भने क्षमा याचना माग्दै यहाँहरूको साथबाट भक्त सज्जनज्यूहरू हरेक कुराको सुरुवात राम्रै हुन्छ, अन्त्य कहिलेकाहीँ नराम्रो हुन्छ। बिछोडको बेला कता कता आज चित्तहरू पनि काटिन्छन्, कता कता आँखाका कुना रसाउँछन्, कता कता गलाहरू अवरुद्ध हुन्छन्। यसै गरी हाम्रो क्यामराम्यान बहिनीलाई पनि हामी आभार प्रकट गर्न चाहन्छौँ र हाम्रो क्याटरिङमा भान्सामा खटेर चाहिँ अहोरात्र यहाँलाई भोजन गराउनु हुने सम्पूर्ण पक्षलाई आभार प्रकट गर्दै हाम्रो भान्सामा खट्नुहुने गुरुआमाहरूलाई पनि हामी हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र भक्त सज्जनज्यूहरू, खसी बाख्रा पशु हलुका हुन्छ रे, तौलले मान्छे हलुका हुन्छ रे बोलीले। मेरो काम फेरि 7 दिनभरि बोलिरहने मात्रै पढ्ने। अब हलुका भइन्छ भनेर नबोलाउँ भने ब्यासको अर्थै छैन। बोल्दा कुनै कुराहरू गल्ती कमी कमजोरी भयो होलान्, यहाँहरूलाई मैले हल्ला खल्ला पनि गर्न दिइनँ होला, चलन चर्पण दिइनँ होला, कथाको प्रसङ्गमा किन पूजा गर्न थाल्नुहुन्छ बसिहाल्नुहोस् अहिले पछि पूजा गर्नुहोस् भने होला। अगाडिपट्टि कथा भन्ने बेलामा यहाँहरू यसो चलपल गर्दा बसिहाल्नुहोस्, कति हल्ला गरेको पनि भने होला। मलाई लाग्छ म तपाईँहरूलाई त्यस्तो नगर्नुहोस् यसो गर्नुहोस् भन्न लागेको व्यक्ति पक्कै होइन। मभन्दा तपाईँहरू धेरै महान हुनुहुन्छ, मभन्दा तपाईँहरू सबै कुराले सक्षम सबल र मजबुत हुनुहुन्छ। तर मैले त्यो भन्न हुँदैन थियो होला। तर मैले तपाईँहरूलाई भागवतमा एकाग्रता गराउन, एकत्व गराउन, भागवतको भाव भक्ति र श्रद्धालाई उदय गराउनको निमित्त मैले केही कुराहरू यहाँहरूलाई बोलेर जो कि यहाँहरूलाई मैले हल्ला खल्ला नै गर्न दिइनँ होला, अलिकति कस्तो कडा गुरु रहेछ हामीलाई गफ गर्न नै दिएन पनि भन्ठान्नुभयो होला। म तपाईँहरूलाई भरेबाट अब हल्ला नगरोस् भन्दै भन्दिनँ। तपाईँहरूले जे मलाई अधिकार दिनुभयो त्यो अधिकार मैले प्रयोग गरेँ। अब तपाईँहरूले दिएको अधिकार ममा सकिँदैछ। अब लु लगभग सुसम्पन्न भएको छ भन्ठान्नुहोस्। तपाईँहरूलाई हल्ला गर्न रोकेको रामचन्द्र तिमल्सिनाले होइन, यो व्यासले रोकेको हो। तपाईँहरूलाई काहीँ गल्ती कमी कमजोरी गर्नुभयो भने गाली तपाईँको रामचन्द्र तिमल्सिनाले गरेको होइन, व्यासले गाली गरेको हो, यो पदले गाली गरेको हो। म तपाईँहरूलाई तल झरेर मैले केही भनेको छु, केही बोलेको छु? म त्यहाँ तपाईँहरूसँग नमस्कार गर्नुहुन्छ, नमस्कार मुसुक्क हाँसेको छु, नमस्कार गरेको छु, दोहोरो जवाफ पनि मैले हजुरहरूलाई फर्काएको छैन, किनकि म तपाईँहरूसँग दोहोरो गफ गर्न लागेको व्यक्ति पनि नहुन सक्छु। तपाईँहरू त्यति महान व्यक्तित्व हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि आज गएर आफ्नै भाइ, आफ्नै छोरा, आफ्नै नाति सम्झेर पक्कै पनि मलाई माफी दिनुहुन्छ होला, किनभने म पनि दुधले नुहाएको व्यक्ति होइन। पूर्ण हुनको निमित्त र राम्रो मान्छे हुन के गर्नुपर्छ भनेर मेरो रात दिन सङ्घर्ष नै राम्रो मान्छे हुनको निमित्त मात्रै छ। म पनि राम्रो मानव भइसकेको छुइनँ, हुने कोसिसमा छु। म पनि पूर्ण व्यक्ति भइसकेको छैन, म नि हुने कोसिसमा छु। ताकि एउटा व्यक्ति कहिले पनि पूर्ण हुँदैन, त्यो पूर्ण हुने कोसिस गर्दा गर्दै तपाईँ हामी यो धराधाम छोडेर जानुपर्दछ। रहन्छ राम्रो बोलौँ, जतिन्जेल रहन्छौँ राम्रो बाटो हिँडौँ, राम्रो सङ्गत गरौँ, यही कामना गर्दै विशेषतः कर्ता परिवार सम्पूर्णमा पनि यहाँ मलाई बोलाएर एउटा निमन्त्रणा गरेर भागवत भन्न लगाएर मेरो जीवनमा अर्को एउटा नयाँ आयाम थपिदिनु भएको छ तपाईँहरूले भागवत भने पनि। तर आज मेरो परिचयमा यहाँहरूले अर्को एउटा इट्टा थपिदिनु भएको छ, आज मेरो प्रचारमा अर्को एउटा इट्टा थपिदिनु भएको छ, ताकि यहाँहरू सम्पूर्णले जीवनका कुनै पनि मोडमा केही कार्यक्रम गर्न आँट्यो भने त्यो हाम्रो बालकृष्ण पुरासैनीज्यूको घरमा आएका रामचन्द्र गुरु कता हुनुहुन्छ भनेर पक्कै पनि सम्झिनुहुन्छ होला भन्ने मलाई आश लागेको छ यहाँहरूको। र मलाई धेरै बुबा आमाले पनि भन्नुभएको छ, गुरु तपाईँको सम्पर्क नम्बर दिइराख्नुहोस्, मेरो सम्पर्क नम्बर यहाँहरूले लानुहोला। र मलाई भन्नुभएको छ तपाईँले भनेको भागवत गरिमा र महत्त्वलाई हजुरहरूले बुझ्नुभएको छ, योभन्दा बढी मैले केही पनि भन्नु पर्दैन। त्यसले गर्दा त्यो विषयमा पनि यहाँहरूले अल्झिनु पर्दैन, मसँग यो विषयमा पनि अल्झिनु पर्दैन। र म एउटा यस्तो खालको विदेश जानुहुन्छ, विदेश बस्ने अप्सन हुँदाहुँदै पनि हामी जस्तो युवाहरू चाहिँ विदेशमा गएर पलायन भएर चाहिँ यहाँको यो क्षेत्रलाई अपूर्ण यहाँहरूलाई त्यस्तो कुनै इच्छा भयो भने सेवा गर्ने मौका दिनुभयो भने रामचन्द्र तिमल्सिना यहाँहरूको पासमा हरदम तयार छ भन्दै यहाँहरूको पासबाट छुट्न त मन थिएन भक्त सदनजीहरू, तर समयले दिएन। पुनः फेरि यसै गरी यहाँहरूसँग भेट्ने बाचा गर्दै, पुनः यसै गरी यहाँहरूसँग जोडिने बाचा बन्धन गर्दै मैले दिएका राम्रा राम्रा कुराहरू बोकेर जानुहोला, केही नराम्रा कुरा रहेछ भने मलाई छोडिदिनु होला, किनभने त्यो तपाईँहरूले लाने अधिकार छैन। गाली गर्ने रोगी भइहाल्छु, त्यस्ता कुरा चाहिँ मलाई नै दिएर राम्रा कुरा लिएर चाहिँ घर जानु होला भन्ने निवेदन गर्दै आज जागरणको रात छ, लक्ष्यवर्तीकाहरू पनि बल्छन्। त्यसले गर्दा यहाँहरू सबैलाई आजको रातलाई दिव्य सभ्य र भव्य पार्नको निमित्त निवेदन गर्दै पुनः यहाँहरूसँग कोटी कोटी नमन गर्दै बिदा हुने अनुमति माग्छु। यहाँहरूको जय होस्। श्रीकृष्ण अर्पणमस्तु। भलिया सच्चिदानन्द भगवान की, आनन्द कन्द भगवान की। भक्तहरूको दर्शन अब कहिले पाउने हो,
भक्तहरूको दर्शन अब कहिले पाउने हो?
अब फेरि महापुर,
अब फेरि भागवत पुराण कहाँ लाउने हो?
घुम्दै फिर्दै थाली
कहिले आउने हो? घुम्दै फिर्दै खाली कहिले आउने हो?
दर्शन महापुराण अब फेरि भागवत पुराण काल आउने हो। घुम्दै फिर्दै मूल पनि थली कहिले आउने हो। घुम्दै फिर्दै मूल पनि थली कहिले आउने हो। बाबाहरूको दर्शन अब कहिले पाउने हो। भक्तहरूको दर्शन अब कहिले पाउने हो। बोलिया भक्तवत्सल भगवान की, आनन्द कन्द भगवान की। ल अब हजुरहरूले तिल अर्पण गर्नुपर्छ भगवानलाई। आफ्नै छेउमा टपरी टाल कप
यहाँ पानी चुहियो त मिलाउनुहोस् न। ओम नमो भगवते वासुदेवाय नमः। गगन सदृशं मेघवर्ण शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिर्विद्यानगम्यं वन्दे विष्णु भवभयहरणं सर्वलोकैकनाथम्। ल अब तिल चढाउन शुभारम्भ गर्नुहोस् है, हल्ला नगरिकन। ओम नमो भगवते वासुदेवाय नाम गरेको मन्त्र जप्ने। फेरि सबैले भन्नुहोस् ओम नमो भगवते वासुदेवाय नमः। ल चढाउन शुभारम्भ गर्नुहोस् यसरी है। ओम नमो भगवते वासुदेवाय नमः। यस्य शरणमात्रेण जन्म संसार बन्धनात् विमुच्यते नमः तस्मै विष्णवे प्रभ विष्णवे नमः। समस्त भूतानामादि भूताय भूभृते अनेक रूप रूपाय विष्णवे प्रभ विष्णवे। वैशम्पायन वाच श्रोता धर्मन शेषेण किमेकं दैवतं लोके किं वाप्यक परमयुर्मानवाशुभं को धर्म सर्वधर्मणां भवतं परमोपमतं किं जपन् मुच्यते जन्तुर्जन्म एतवत्रमसहस्रेण तमेव चार्चः यत्रिहं तृतीयं भक्त्या पुरुषमव्ययं ध्यायंस्तु भद्रमस्येष यजमानस्तमेव च अनादिनिधनं विष्णु सर्वलोकमहेश्वर चरेव च योगो योगविदं नेता प्रधान पुरुषनिर्भिरभ्य सम्भवो भवनं भावनो भर्ता प्रभव प्रभुरेश्वर स्वयंभू शम्भुरादित्य पुष्करस्य महोत्सवः अनादिनि धनुदाता विजात दातुरुत तथा पद्मनाभ समर प्रभो विश्वकर्म मनुष्यष्टा शिष्ट विष्ट स्तविर ककुब्धाम पवित्र मङ्गलम परम ईशान प्रणद प्राणो ज्येष्ठ श्रेष्ठ मेधन्वी मेधावी विक्रमं क्रम अनु वासुदेवाय नमः। सबैले जपौँ है। सूर्य संस्मरणं शर्मा विश्वरेतं प्रभ प्रजाभव अहं संवत्सरो व्याल प्रत्यय सर्वदर्शनम अज सर्वेश्वर सिद्धि सिद्धि सर्वसु मना सत्यं समात्मा संमितं समा अमोघ सुश्री अमृत शाश्वतं स्त्राणुर्वरारोह महातप सर्वग सर्व सर्गो धृतात्मा नियमो महिमा वेदो वेदं सदा योगी वीरः माधव मधु अतीन्द्रियो महामायो महोत्साहो महाबलम निर्देश्य बपु श्रीमान सर्वधिकं सिंह सन्धाता सन्धिमा स्थिर अजो दुर्मश्रम संस्था विश्व विश्रुतात्मा सुरारिह गुरुर्गुरु तमो धाम सत्य सत्य परग्रामणि श्रीमान त्रयायो नेता समीरण प्रेमेयात्मा वशिष्ठ विशिष्ट कृत सिद्धार्थ सिद्ध संकल्प सिद्धित्व वासुदेवाय नमः। वर्धनो वर्धमानस विविक्त श्रुतिसागर सो भुजो सुदो वसु नैकरूप बृहधर प्रकाशात्मा कामः कामकृत कान्त काम काम प्रदा प्रभु योगादि गृद्धो गागवर्तो नैकमायो महासन अदृश्य व्यक्त रूपास सहस्र विशेष विश्रेष्ठ शिखण्डी नौसवृष क्रोधः क्रोधकृतकर्ता विश्वबाहुर्महीधर अच्युत प्रदर अशोकस्तारणस्तारं सुरसौरे पद्म निभेचनं पद्मनाभोरविन्दाक्षो गरुडध्वज अतुल सर्वो भीम सम चण्यो लक्ष्मीवान् समितिञ्जय भिक्षेरो रहितो मार्गो हेतुर्दामोदर स महीधरो महाभागो भणो देव श्रीगर्भ परमेश्वर करणम करणम कर्ता भिकर्ता गहनो गृह व्यवसाय व्यवस्थानं संस्थानं स्थानं नदो ध्रुव परिधि परम स्पष्ट नयो नय धीर शक्ति मतम श्रेष्ठ धर्म हो धर्म विद्योतम वैकुण्ठ पुरुष प्राण प्राणद प्रणम पृथु हिरण्यगर्भ शत्रुवाला परमेष्टि परिग्रह उग्र संवत्सरो दक्ष विश्रामो विश्वदक्षिण। वासुदेवाय नमः। सबैले जपौँ है। वर्णो प्रणव वृक्ष पुष्कराक्ष महास महामन भगवान दिविस वृक्ष हर्व दृग्व्यासो व्यासम निर्वाणं विदस इष्ट सन्धि परायणं शुभङ्ग ब्रह्म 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 विवर्धन ब्रह्म वेद ब्रह्मणो ब्रह्मी ब्रह्माज्ञो ब्रह्मण प्रिय महाक्रमो महाकर्म महातेज महारोग महाकर्तुर्महायज्ञ महायज्ञ महावीर स्तभ्य स्तव प्रिय स्तोतम स्तुति स्तोतम रणप्रिय पूर्णपुर इता पुण्य पुण्यकृति रनामय मनोजवस्तीर्थकरो वसुरेता वसुप्रद वसुप्रदो वसु वासुदेव वसुर्वसु सुमनाभे सद्गतिं सत्कृति निवृतात्मा दुर्जयो दुरतिक्रमं दुर्लभो दुर्गभो दुर्गो दुरवासो दुरारिहं शुभाङ्गो लोका सारङ्ग सुतं तुस्तं तुर्वर्धनम् इन्द्रकर्म महाकर्म कृतकर्म कृतागमम् उद्भव सुन्दर सुन्दो रत्ननाभ सुलोचनम् अर्को वाजासनं शृङ्गे जयन्त सर्वविजयी सुवर्ण बिन्दुर क्षोभ्य सर्वभागे सुरेश्वर महाहरिदो महागर्तो महाभूतो महानिधि कोमोद कुन्दर कुन्द पर्जन्य पवनो नील अमृत सामृत बपु सर्वज्ञ सर्वतोमुख सुलभ सुव्रत सिद्ध शत्रुजिच्छत्रुतापन न्याग्रोधो दम्बरो स्वस्थ सासाडो रन्ध्रं निशोधनं सहस्तिकृत स्वस्ति स्वस्ति भोग स्वस्ति दक्षिण अरौद्रकुण्डले चक्रे विक्रमयोर्जित शासनम् शब्दातिगम शब्द सह शिशिर सर्वरे परं करम अक्रूरापि सलो दक्षो दक्षिण क्षेमिडम्बरं विद्युतमो विता भयं पुण्यश्रण कीर्तन उत्तारणो दुष्कृतिः पुण्य दुःस्वप्न अनाशनं धीरः रचना सन्तो जीवनं परिवर्तित। ओम नमो भगवते अनन्त व्यदिशोदश अनर्भिर्भुर्भुव लक्ष्मी सुवीरो रुचिरङ्गद जननो जन जन्मादिर्भीमो भीम पराक्रम आधार निलयो धाता पुष्पवः प्रजागर ऊर्ध्व ऊर्ध्वग सत्पथाचारं प्रणव प्रणव प्रण ब्राह्मण प्रणव स्वस्थ रुस्तार सविता प्रपीतमः यज्ञो यज्ञ पतिरे आत्मयोनि संज्योतं जातो वैखान समगायनयं देवकी नन्दनस्पृष्ट क्षेतेश शशवस्य महात्मनः नाम्रा सहस्रश दिव्या नाम शेषेण प्रकीर्तितं हे इदं शृणुया प्रीतं यथा विपरिकीर्तयत नाशोभं प्राप्नुयां किञ्चित् सोऽयमुद्रानुगृह धर्मार्थे प्राप्नुयार्धं स मर्मार्थाय सुदोत्थाय सुचित्तः जगतमानस सहस्रश वासुदेवस्य नम्रमेतत् प्रकीर्तय एष प्राप्नोति विपुलं ख्यातिप्रदान्यमेव च अचलं श्रियमाप्नोति। भवन्ति कृता पुण्यानां भक्तानां पुरुषोत्तमदधि वासुदेवस्य विधेयं विधृतानि महात्मना ससुरासुरगन्धर्व स्वयक्षोरगणाक्षयसं जगन्नेतं।
ईश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय पृथ्वीयज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। पराय गणेश्वराय सर्वेश्वराय सुभदाय सुरेश्वराय विद्याधराय विकटाय च वामनाय भक्तप्रियाय देवाय विनायक नमस्तुभ्यं। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। चिन्ता शान्ता वहन्ता रवि पदं बुधरेण वसु विज्ञानस्थानं निजाचार्य प्रणमामि मोर मोर। यदानुग्रह जन्तु शब्दुखातिको भवे त्वं सर्वदा वन्दे श्रीमदुल्लभन्दनं। वन्दे देवं महापति सुरगुरु वन्दे जगत्कारणं वन्दे पन्नगं भूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्करं वन्दे सर्वजगतविहारमतुलं वन्दे अन्धकध्वंसिनं वन्दे देवशिखामणि शशिनिभं वन्दे हरिर्वल्लभं वन्दे नागभुजङ्गभूषणधरं वन्दे शिवं चिन्मयं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतो कलाश्च प्रसिद्ध विश्वेश्वरी सीताय पतये नमः। श्री भगवानुवाच ज्ञानं परं गुह्यं मे यद्विज्ञान समन्वितं सर्वैषन्तमङ्गं सगृहणं गैता मया देवानं यथा भावो यद्रूप गुणकर्म तद्गतत्व विज्ञानमस्तु ते मदनुग्रहात्। पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पाद्रुमादि द्रुमदानि तानि पुष्पाञ्जलिर्मे स्वगाय नित्यं नाना विविध पुष्पाणि देशकाल भवानि पुष्पाञ्जलि मया दत्तं गृहणं जगदीश्वर पुष्पाञ्जलि गृहणं परमेश्वरः। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यत्मनवानुच्यते स्वभावात् करोमि यद् सकलं परस्मै अपि च सर्वेभ्यो देवेभ्यो नमः।
ल अब आरती गरौँ त। ल आरती गरौँ त।
जय जगदीश हरे, ओम जय जगदीश हरे। मन गोपाल मनोहर प्रेम रूपवती प्रभु प्रेम रूपवती। भाव कपूर समान निर्मल कारण विनाशी प्रभु कारण विनाशी। शरणागत प्रतिपालक शरणागत प्रतिपालक निर्मय सुख जगदीश हरे। लय करता भक्ति सुधा बरसाओ प्रेम सुधा बरसाओ। ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता प्रभु तारक सुख हौ हरिहर दाता। ओम जय जगदीश हरे। युग युग पावन गर्छौ अगणित रूप धरे प्रभु अगणित रूप धरे। समय रस विग्रह करुणामूर्ति हरे। ओम जय जगदीश हरे।
शान्ति प्रदायक साधन हितकारी प्रभु साधन हितकारी शरण शरण पाओ। ओम जय जगदीश हरे। भाव मनोहर देव साधक फलदायी प्रभु साधक फलदायी जीवन सफल बनोस् प्रभु पद सेवा पाए। ओम जय जगदीश हरे। जति जति धर्म भए पनि जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम हरे। प्रेम सहित शुभारती जसले नित्य गर्यो प्रभु तसले प्रत्येक दिन पावन बन्दै त्यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभु का कति कति पार तरे। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, ओम जय जगदीश हरे। गौरव करुणावतारं भुजगेन्द्रं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। भएका अकालमा मृत्युवरण गरेका पाउन् सबैले वैकुण्ठ धाम भन्दै गरौँ श्री हरिमा प्रणाम। गङ्गैश वनको रूपधारी बारी हाम्रो गरे जन्ममा वा परजन्ममा भक्ताभिमानी गरौँ सेवा प्रभु।
अभिषेक गरौँ त आरती लागौँ। हरि ओम देहो शान्ति अन्तरिक्ष शान्ति पृथिवी शान्ति आप शान्ति दय शान्ति विश्वे देवः।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। गङ्गाधरा शिव गङ्गाधरा, हर हर भोले नमः शिवाय। गङ्गाधरा शिव गङ्गाधरा, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। जटाधरा शिव जटाधरा, हर हर भोले नमः शिवाय। जटाधरा शिव।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
नारदले ध्रुवलाई यही मन्त्र दिए।
नारदले ध्रुवलाई यही मन्त्र दिए,
वशिष्ठसँग रामचन्द्रले यही मन्त्र लिए।
यही मन्त्रले।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
शुकदेव स्वामीले यो भागवत सुनाए।
शुकदेव स्वामीले यो भागवत सुनाए,
परीक्षित महाराजले यही ज्ञान पाए।
यही ज्ञान पाए।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज